सरसफाइ नै गर्ने कर्मचारी जुन पशुपति विकास कोषले राख्नु भएको छ, उहाँहरूले नै फोहोरो चाहिँ नि बागमतीमा सजिलै फाल्नु हुँदो रहेछ। त्यो मैले खिच्दाखेरि इभन उहाँहरूले आएर मलाई धम्काउनु पनि भएको थियो कि फोटो किन खिचिस् भनेर।
बागमती नदीमा फोहोर देख्नुको प्रमुख स्रोत पशुपति क्षेत्र विकास कोषबाट निस्किने विसर्जन गर्ने फोहोर पनि हो। यो मुख्य कारण हजुरले भनेको कुरा एकदम सही कुरो हो।
प्रायोरिटीमा परेको छैन। यो सरसफाई, वातावरण, क्लाइमेट चेन्ज जुन मुखले मात्रै भनिरहनु भएको छ नि, त्यो चाहिँ एक्सनमा आजसम्म पनि उहाँहरूले गर्नुभएको छैन। समृद्धि मुलुक र ठुलो देश भन्ने बित्तिकै कस्तो ओहो नियम कानुन, एउटा चक्लेटको बोक्रा पनि भुइँमा फाल्न नपाइने, त्यो पनि मैले गोजीमै राख्नुपर्ने। अब यहाँ हेर्नु त, हाम्रो देशमा त्यही नेताहरूले एउटा चुरोट छल्काए पनि ठ्याक्क मैले चुरोट खाएर ठ्याक्क सडकमै फालेको मेरै आँखा अगाडि देखेर मैले कराएको पनि छु कि
काठमाडौँ त कङ्क्रिटको जङ्गल जस्तो लाग्यो मलाई। अब जब त्यो आफूलाई पनि फिलिङ भएको थियो, एउटा जङ्गलै जङ्गल, न रुख छ न केही छ, फोहोर त्यसै काठमाडौँ नदी त्यस्तै बेहाल छ, वातावरण सम्बन्धी जागरुक पनि छैन, सरसफाइ पनि छैन, कुनै किसिमको भनौँ न अस्तव्यस्तै थिएन। 12 वर्ष 13 वर्ष अगाडि त काठमाडौँ यति फोहोर थियो कि यति फोहोर थियो कि
कहाँनिर चुक्यो त्यति बेलामा सरकार कि त्यो अहिलेसम्म पनि भनौँ न त्यसलाई व्यवस्थित बनाउने कहीँ पनि सोच्दैन।
सरकार जनता सबैजनाै चुकेको हो। फोहोरलाई पनि व्यवस्थापन गर्नुपर्छ र कसैले पनि सोचिएन कि न जनता न सरकार।
वास्तवमा हामीले हेर्दाखेरि के घरमा सेफ्टी ट्याङ्क हुनैपर्छ, हुनैपर्छ। त्यो भइदिएको भए आज यो स्थिति हुँदैन थियो, बागमतीमा हुँदैन थियो।
यो बागमती सरसफाइ महाअभियान जहिले हामीले सुरु गऱ्यौँ त्योभन्दा अगाडि बागमती अति धेरै दुर्गन्धित, फोहोरै फोहोरको पहाडले जमेको अवस्था थियो। जुनसुकै देशको पनि एउटा सभ्यताको सुरुवात नदी किनारैबाट भएको हुन्छ। पानी चाहिँ अब हाम्रो जीवन हो, पानी बिना हामी बाँच्न सक्दैनौँ, केही गर्न पनि सक्दैनौँ।
कतै यो चन्द्रमामा घडेरी किन्ने भन्छन् कि असम्भव कुरालाई, त्यस्तै त होइन, सहर थपिएको थपिए।
होइन, अब तपाईँलाई म भनिहालौँ, सुरुको दिनमा पहिला सुरु दिनमा ठुला ठुला प्रतिभाशाली व्यक्तित्व, बौद्धिक व्यक्तित्व, म त बागमती सफा गर्न जान लाग्छ, किशोरजी तपाईँ के गर्दै हुनुहुन्छ, यो हुनै नसक्ने कुरो तपाईँ के यो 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 कहिले हुनै सक्दैन। उहाँसँग त कति डिबेटहरू भएको छ, कति मान्छेसँग मेरो डिबेट भएको छ सुरु सुरु दिनमा, तपाईँले यो कामै छोडिदिनुहोस्, यो जाँदै नजानुहोस्, त्यस्तो किसिमको पनि भएको छ। तर हामी एउटा अलिकति योग ध्यान गर्ने साधना गर्ने मान्छेलाई हामी त एउटा साधना रूपमा लिइरहेछौँ।
सहरमा कुनै पनि काम गर्न राम्रो फन्डिङ हुनु आवश्यक छ। फन्डिङ केही छ कि यो कुरालाई क्लियर गरिदिनुहुन्छ कि?
स्वयं सेवा भनेको स्वयं गएर जे सकिन्छ त्यही सेवा गर्ने हो, कसैबाट एक्सपेक्टै नगर्ने।
हरेक नागरिकको नर्सिङ अधिकार अनि स्वस्थसँग बाँच्न पाउने, सफा वातावरण बस्न पाउने। खै त नदी नाला यस्तो छ, फोहोर छ, होइन, कुनै किसिमको धुलो धुवाँ, खै हेर्ने मान्छे, त्यो हेर्ने मान्छे भए त हामी किन त्यो बागमतीमा त्यो फोहोर हामी टिपेर जान्थ्यौँ।
हाम्रो कारणले चाहिँ खोला बिग्रिनु हुँदैन भनेर अवेरनेस क्रिएट गर्ने हो। त्यो अभियान हाम्रो निरन्तर छ। जबसम्म राज्य सरकारले चाहिँ खोलालाई चाहिँ सफा गर्नुपर्छ, यो खोला चाहिँ नि हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो, हाम्रो चिनारी हो, हाम्रो परिचय हो, यो बिना चाहिँ नि देश चाहिँ समृद्धिमा चाहिँ सम्भव छैन भनेर जबसम्म सोच्दैन तबसम्म तपाईँले भनेको जस्तो एकदमै त्यहाँ चाहिँ खुला सास फेरेर हिँड्ने त्यो सम्भव छैन।
अब मैले अथवा मेरो छोराछोरीहरूले चाहिँ कहिले बागमतीको पानी खान लायक चाहिँ तपाईँको विचारमा कहिले भन्छ होला त?
पहिलाभन्दा अहिले सुधार भएको छ, अहिलेभन्दा भोलि हुन्छ। अब यही दिन भनेर हामी चाहिँ म्याथमेटिक्समा जुन चाहिँ आउँछ नि आन्सर, त्यस्तो गरेर चाहिँ भन्न सक्दैनौँ। तथापि पनि यो एक दिन सम्भव छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आज हामीसँग हाम्रो नियमित कार्यक्रमहरूमा देखिनेहरूभन्दा अलिकति फरक खालका पात्रहरू हुनुहुन्छ दुईजना, डाक्टर माला खरेल र किशोरसिंह शाही। दुवैजनालाई हामी संक्षेपमा परिचय दिँदाखेरि अहिले समाजसेवी भनौँ, तर उहाँहरूका गतिविधि, उहाँहरूका अभियानका विविध पक्षहरू बारे हामी जब चर्चा गर्छौँ अरू अरू पक्षहरू खुल्दै आउनेछन्। हामीले उहाँहरूलाई बागमती सरसफाइ महाअभियानमा उहाँहरूको संलग्नता र सक्रियता विगत 13 वर्षदेखि सबैले देखेका छन् र त्यो रूपमा उहाँहरू आफ्ना व्यक्तित्वका अरू पक्षभन्दा बढी परिचित हुन पुग्नु भएको छ। आज मुख्यतया हामीले त्यस पक्षमा वार्ता गर्नेछौँ, किनभने भर्खर 13 वर्ष पुगेको छ। यसका सफलता, यसको गन्तव्य, यसमा आएका अवरोध व्यवधानहरू, ती सबै विषयमा हामी चर्चा गर्नेछौँ र अरू पक्षको बारेमा पनि स्वागत गरौँ हाम्रा दुवैजना अतिथिहरूलाई।
नमस्कार।
मैले अघि पनि भने उहाँहरूको दुवैजनाको एउटा साझा पहिचान चाहिँ बागमती सरसफाइ महाअभियानसँग जोडिएको छ। पहिला चाहिँ मालाजीलाई म यो प्रश्न सोध्न चाहन्छु, यो आन्दोलनको चिन्तन र सोच कसरी बन्यो र तपाईँ कसरी जोडिनु पुग्नुभयो?
यो बागमती सरसफाइ महाअभियान जहिले हामीले सुरु गऱ्यौँ त्योभन्दा अगाडि बागमती अति धेरै दुर्गन्धित, फोहोर गनाउने र बागमती चाहिँ एउटा जमेको अवस्था थियो। बागमती बग्दैन थियो, एउटा टक्क लाएर फोहोरै फोहोरको पहाडले जमेको अवस्था थियो। त्यो अनि अधिकार सम्पन्न बागमती सभ्यता भनेर एउटा अफिस थियो। नेपाल सरकारले बागमती सरसफाइ गर्न भनेर त्यो अफिस स्थापना गरेको थियो। त्यसले आफ्नो नियमित कार्यक्रमहरू गरिरहेको थियो, तथापि पनि बागमती सफा भएको थिएन। त्यो त्यहाँको नजिक हिँड्न नै सकिँदैन थियो, दुर्गन्ध नाक थुनेर हिँड्न पर्ने अवस्था थियो। त्यो देखेर केही साथीहरू चाहिँ विभिन्न सङ्घ संस्थाका साथीहरू र नेपाल सरकारलाई पनि संलग्न गरेर अब चाहिँ यो भएन, हामीले हाम्रो नदी, यो चाहिँ एउटा बागमती भनेको त एउटा सभ्यता हो। जुनसुकै देशको पनि एउटा सभ्यताको सुरुवात नदी किनारैबाट भएको हुन्छ। पानी चाहिँ अब हाम्रो जीवन हो, पानी बिना हामी बाँच्न सक्दैनौँ। हाम्रो अब मेन सभ्यता नै यसरी फोहोर भयो, दुर्गन्धित भयो, अब हामीले यसको लागि चाहिँ केही गर्नुपर्छ भनेर विभिन्न सङ्घ संस्था, व्यक्ति, स्थानीय निकायहरू, अब पत्रकार, नागरिक समाजहरू चाहिँ एकजुट भएर एउटा मिटिङ बसेर अब चाहिँ हामीले हाम्रो सभ्यता जोगाउनुपर्छ र यो सफा गर्नुपर्छ भनेर एउटा हामीले सुरुवात गरेका हौँ।
यो 13 वर्ष अगाडि,
13 वर्ष अगाडि 2070 साल जेठ 5 गतेबाट हामीले यो महाअभियान सुरु गरेका हौँ।
त्योभन्दा कति अगाडि यो तपाईँहरूको फाइनल मिटिङ भएको थियो यसबारे?
त्योभन्दा अगाडि पटक पटक भएको थियो होला, 8-10 पटक मिटिङहरू भएको थियो र विभिन्न सङ्घ संस्थालाई जोड्ने कार्यक्रमहरू भइरहेको थियो। अनि व्यक्तिहरूलाई पनि सङ्घ संस्था र विभिन्न सरकारवालाहरू भनौँ न, अब जो चाहिँ स्वयंसेवी भावनाले ओतप्रोत हुनुभएको छ, जसले चाहिँ नि यो केही गरौँ भन्ने चाह राख्नुभएको छ यो राष्ट्रको लागि र सरसफाइका लागि, जसले चिन्तन गर्नुहुन्थ्यो, जति धार्मिक गुरुहरू हुनुहुन्थ्यो उहाँहरूसँग समन्वय गऱ्यौँ हामीले, नागरिक समाजहरू हुनुहुन्थ्यो, हजुरहरू जस्तो पत्रकार हुनुहुन्थ्यो, सबैलाई नै जोडेर चाहिँ हामीले यो पटक पटक कहिले स्कुल, कहिले कलेज, कहिले कर्पोरेट हाउसहरू, कहिले गभर्मेन्टका निकायहरू त्यतातिर गएर चाहिँ अब समन्वय गरेर अनि एउटा ठोस निर्णय गरेर अब हामी बागमती सफा गर्न खोलाभित्र पस्छौँ र गर्छौँ भनेर सुरुवात गरेका हौँ हामीले।
अब किशोरजीको बारेमा, उहाँ सिभिल इन्जिनियर अनि उहाँ योग प्रशिक्षक, योग गुरु, खेलकुद परिषदमा पनि उहाँ संलग्न हुनुभयो। ती सबै पक्षहरूभन्दा बाहिर उहाँ अर्को एउटा अभियानमा प्रवेश गर्नुभयो, बागमती सफाई। यही प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, तपाईँलाई कुन पक्षले, अघि बालाजीले भन्नुभयो सायद चिन्ता साझा थियो होला, तर कुन पक्षले तपाईँको व्यक्ति, अनि अर्को उहाँ सुटिङ एक्सपर्ट पनि हो र नेपाल जुन सुटिङहरूको संस्था छ त्यस सुटिङ सङ्घको अध्यक्ष र महासचिव र त्यसको अन्तर्राष्ट्रिय जुरीमा पनि उहाँ हुनुहुन्छ। त्यसैले तपाईँकै विविध पक्ष हुँदाहुँदै बागमती अर्को एउटा फोहोर पक्षसँग तपाईँ जोडिनुभयो, केले आकर्षित गर्यो तपाईँलाई यसरी?
धन्यवाद यो प्रश्नको लागि। एक्चुअली अब मैले इन्जिनियरिङ पुल्चोकबाट गरिसकेपछि नेपाल राष्ट्रिय खेलकुद परिषदमा काम गरेँ, 25 वर्ष जति काम गरेँ। त्यसपछि अलिकति मेरो रुझान अलिकति योग, अलिकति दर्शन अलिकति थियो, अलिकति अनि नेपाल खेलकुद योग सङ्घ भन्ने त्यो बेलामा एउटा गठन भएको थियो। डाक्टर ऋषि राम कोइराला त्यसको अध्यक्ष हुनुहुन्थ्यो, म मास्टर थिएँ। त्यही क्रममा धेरै अब योगका ज्ञाताहरू पनि त्यसमा भएको नाताले अनि डाक्टर राजु अधिकारी हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो त्यो सङ्घमा। लु अब योग ध्यान त ठिक छ, गर्ने नै हो, तर वातावरण त असाध्यै काठमाडौँको भनौँ न नदीको खोलाको वातावरण असाध्यै फोहोर छ। अब हामीले बागमती सफाइ अभियान गर्नुपर्छ, मिटिङ भइरहेको छ, किशोरजी तपाईँ पनि अब यसमा लाग्नु पर्यो भनेर उहाँले चाहिँ मलाई एक्चुअली जोड दिनुभएको वास्तवमा। अनि म अनि बागमती सफाइ महाअभियानमा म जोड्न पुगेको यसरी। खेलकुद यता त सुटिङमा पनि म अलिकति अब एउटा न एउटा गेममा त म अलिकति इन्ट्रेस्ट राखेको हुनाले त्यहाँ त सुटिङ भनेको अलिकति कन्सन्ट्रेट गर्ने, ध्यान गर्ने अलिकति त्यो भएको हुनाले म त्यता पनि लागेँ। पछि अनि के अलिकति योग ध्यानमा पनि पहिलादेखि नै म लागिरहेको थिएँ। अनि डाक्टर राजु अधिकारीसँग उहाँसँग कन्ट्याक्ट भएपछि अब योग ध्यानभन्दा पनि बढी हाम्रो वातावरण चाहिँ जोगाउनुपर्छ, अब हामीले मिटिङ भइरहेछ, मिटिङ गरिरहेछौँ यो बागमती सफाइ महाअभियान भनेर एउटा, ल तपाईँ पनि मिटिङमा आउनु पऱ्यो, अब जोड्नु पऱ्यो, अब सफाइमा लाग्नु पऱ्यो, वातावरण नभइकन त कसरी योग ध्यान गर्ने यस्तो भएन। त्यो भएको कारणले गर्दाखेरि अनि उहाँले गर्दाखेरि म यो बागमती सफाइ महाअभियानमा जोड्न पुगेँ।
यो सरसफाइ आन्दोलनको एउटा सभ्यतासँग जोडिएको पक्ष होला त्यसमा, तर यो कति इन्जिनियरिङ, कति प्राविधिक र कति वातावरणीय, त्यसका ती विविध पक्षहरू कसरी त्यसमा जोडिन पुग्छन् र तपाईँको भूमिका के हुन्छ?
अब काठमाडौँ उपत्यकामा अब हाम्रो काम त निर्माण गर्ने हो होइन, भौतिक निर्माण गर्ने हो, बिल्डिङ बनाउने हो, सबै बनाउने हो। यसो हेर्दाखेरि त काठमाडौँ त कङ्क्रिटको जङ्गल जस्तो लाग्यो मलाई। अब जब त्यो त्यस आफूलाई पनि फिलिङ भएको थियो एउटा, अनि जङ्गलै जङ्गल, न रुख छ न केही छ, फोहोर पछि काठमाडौँ नदी त्यस्तै बेहाल छ। अब यो एउटा हामीले एउटा टेक्निकल पर्सनको नाताले पनि कुनै किसिमको त्यो वातावरण सम्बन्धी जागरुक पनि छैन, सरसफाइ पनि छैन, कुनै किसिमको भनौँ न अस्तव्यस्तै थिएन। 12 वर्ष 13 वर्ष अगाडि त काठमाडौँ यति फोहोर थियो कि यति फोहोर थियो कि त्यो देखेर मलाई पनि अलिकति इन्ट्रेस्ट भयो, होइन यो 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 खालि बिल्डिङै बनाउने, खालि भौतिक संरचना मात्रै बनाउने भए त यो त भोलि के होला काठमाडौँ उपत्यका, यो त ठुलो यो नरसंहार हुनसक्छ, यो वातावरण खतम हुनसक्छ। र त्यो चिन्तनले चाहिँ नि मैले चाहिँ नि अनि होइन अब हामी एउटा वातावरण सम्बन्धी एउटा यो वातावरणलाई कसरी यसलाई जोगाउने, स्ट्रक्चर निर्माण गर्नुभन्दा पनि यसलाई वातावरणलाई चाहिँ कसरी जोगाउने, भएको स्ट्रक्चरलाई कसरी यसलाई चाहिँ म्यानेजमेन्ट गर्ने, फोहोरहरू म्यानेजमेन्ट गर्ने, यस्तो किसिमको चाहिँ गर्नुपर्छ भनेर त्यसपछि अनि मलाई चिन्तन आएपछि अनि म चाहिँ यो यतापट्टि बढी चाहिँ नि यता निर्माणभन्दा पनि यतातिर यसलाई बचाउनेतिर, सर्भाइभ यतातिर गर्नेतिर म लागेँ।
मालाजी, यो जस्तो अघि नदी सभ्यताको कुरा गर्नुभयो, बागमती जहाँ पनि सभ्यताहरूको सुरुवातहरू नदीहरूबाटै भएको छन्, त्यो नै सभ्यताको मुहान हो भनौँ न। भारतको बारेमा भन्दाखेरि के भन्छ भने गङ्गा नभएको भएदेखि भारतको इतिहास यो हुन्थेन, त्यसको संस्कृति, त्यसको गौरव होइन, त्यसको समृद्धि विविध पक्षको केन्द्रीय एउटा वस्तु भनौँ, केन्द्रीय पक्ष गङ्गा हो। नेपालमा बागमती नभएको भएदेखि भनौँ न हाम्रो सभ्यता, संस्कृति र समृद्धिकै पनि कुरा गरौँ पहिलो उसमा, अब अहिले त्यसमा ब्रेक लागेको छ भनौँ, त्यसलाई कसरी हेर्न सकिन्थ्यो? बागमती बिनाको नेपाल कस्तो हुन्थ्यो होला?
जुन देशमा पनि सभ्यताको सुरुवात चाहिँ नि मेन चाहिँ नदीबाटै हुन्छ, पानी बिना जीवन छैन। अब विश्वमा नै हेर्ने हो भने पनि अब चाइनाको सभ्यता ह्याङ्गो नदीको किनारामा भएको छ। अब अनि त्यसपछि इन्डियाको सभ्यता अब हजुरले नै भने जस्तो गङ्गा यमुना नदीकै किनाराबाट भयो नि त। त्यस्तै गरेर हाम्रो नेपालको सभ्यता पनि बागमती नदीकै किनारामा भएको छ। यो बागमती र विष्णुमतीलाई यो हाम्रो नेपालको मानिसहरूको उत्पत्ति हुनुभन्दा अगाडि नै यसलाई चाहिँ सभ्यताको रूपमा हामीले स्वीकार गरिसकेका थियौँ बागमतीलाई। किनभने बागमती नदीको किनारमा मान्छेको बस्ती बस्ने र यहाँ विभिन्न धार्मिक कार्यक्रमहरू पनि गर्ने र नेपालको महत्त्वपूर्ण तीर्थस्थलहरू पनि बागमतीकै किनारामा छन्, जस्तै पशुपतिनाथ, गुहेश्वरी मन्दिर, गोकर्ण, पचली भयो, सबै चाहिँ बागमतीकै किनारामा अवस्थित छ र त्यहाँ चाहिँ विभिन्न श्राद्ध गर्ने, तर्पण गर्ने लगायत अनेक क्रियाकलापहरू पनि खोलाकै किनारामा र पानीसँगै जोडिएर हुन्छ नि त। त्यसैले हामीलाई बागमतीलाई सभ्यता भनेर स्वीकार्य छ। तर विश्वमा पनि नदीहरू यसरी नै प्रदूषित नभएका होइनन्। नाइल नदीहरूको होइन, अब हामी सुन्छौँ, अब यी सबै विश्वका ठुला ठुला नदीहरू पनि यसरी नै प्रदूषित भएका थिए। मानिसहरूले नै अब अन्जानमै नदीलाई चाहिँ नि दोहन गरे, अनि त्यसपछि फोहोर लगेर डम्पिङ साइट बनाए, त्यहीँ नै एक अति फोहोर गरे। तर विदेशीहरूले चाँडै नै थाहा पाए, ओहो यो पानी भनेको त हाम्रो एउटा मूल स्रोत हो, यसलाई चाहिँ फोहोर गर्न हुन्न, यसलाई चाहिँ नि यो संस्कृति र संस्कारलाई चाहिँ हामीले बचाउन पर्छ, यो कल्चरलाई चाहिँ हामीले अब प्रिजर्भ गरेर राख्नुपर्छ, यसो गर्नु हुँदैन र भनेर उहाँहरूले चाहिँ नि चाँडै नै त्यसलाई सफा गरेर बुझ्नुभयो र प्रोटेक्सन त्यसको गर्नुभयो। तर हामीले चाहिँ अहिलेसम्म आएर पनि अब हाम्रो यो राज्य सरकारले चाहिँ खोला सफा गर्नुपर्छ, पानीको स्रोत सफा गर्नुपर्छ भनेर आजसम्म पनि त्यतापट्टि लाग्नु भएको छैन। अब एउटा अफिस स्थापना गरिदिनु भएको छ, त्यो अफिसको बागमती शब्द 28 वर्ष भइसक्यो, त्यसले एउटा ढल बनाउने काम गरेको छ र पैसा पनि अब कति खर्च भइसक्यो, तर तथापि पनि सोचे अनुरूपको प्रतिफल भएको छैन।
बागमती
त्यही भएर नै हामीले चाहिँ हाम्रो यो संस्कृति र संस्कार बचाउनको लागि चाहिँ यो बागमती सरसफाई गरिरहेका छौँ। एउटा हाम्रो यो सांस्कृतिक महत्त्व त छँदैछ, अर्को हजुरले भने धार्मिक महत्त्व पनि छ हाम्रो बागमती नदीको। किनभने हालै मात्रै पनि इन्डियामा अहिले कुम्भको मेला भयो नि, मैले समाचार सुने अनुसार कुम्भको मेलामा नेपालबाट 1 लाख भन्दा बढी मान्छेहरू जानुभयो त्यहाँ र अरब भन्दा बढी चाहिँ त्यहाँ खर्च भयो। अब मेलामा जानुभयो, यो जान आउन यातायातको खर्च लाग्यो, त्यहाँ बस्न खान पर्यो र गइसकेपछि इन्डियासँग गएपछि केही सपिङ पनि गर्न पर्यो नि त। हाम्रो अरबौँ रुपियाँ चाहिँ एउटा इन्डियाको एउटा नदीमै भनौँ न एउटा त्यो उत्सव भएको भएर त्यहाँ नुहाउनको लागि त्यत्रो पैसा हाम्रो नेपालको गयो। हाम्रो बागमतीको धार्मिक कति महत्त्व छ। एउटा अब गयामा नुहायो भने पुण्य प्राप्त हुन्छ, तर उत्तर गयाको नामले प्रसिद्ध हाम्रो यो गोकर्णमा छ, त्यहाँ नुहायो भने चाहिँ नि काम, मोक्ष, अर्थ, धर्म सबै नै प्राप्त हुन्छ भनेर पशुपति पुराणमै लेखिएको छ। यहाँ विश्वभरिका हिन्दू कति मान्छेहरू छन्, यसलाई नै अब प्रचार प्रसार गरेर त्यस्तै गरेर जसरी भारतले एक महिना भनेर त्यो लामो थियो नि त त्यो मेलालाई, तर तीर्थयात्रीहरू यति आउनुभयो कि उनीहरूले थपेको थपे थपेको थपे थपेको थपे गरेर उनीहरूको त आय आर्जनको र पर्यटकीय स्थल बनाएर कति लामो बनायो नि त्यसलाई। हामीले त्यसै गरी नै यो बागमती नदीलाई पनि हाम्रो एउटा प्रमुख तीर्थस्थल बनाएर चाहिँ प्रचार प्रसार गरेर देशको सम्पूर्ण आय स्रोतै पनि बनाउन सक्छौँ बागमती नदीलाई। पर्यटकहरू संसारभरिका पर्यटकहरू भित्राएर यदि यही नै हाम्रो खोला सफा हुने हो भने, त्यहाँ निलो कलकल पानी बग्ने हो भने, त्यहाँ होटल रेस्टुरेन्टहरू हुने हो भने, त्यहाँ चाहिँ अनेक किसिमका रोजगारहरू सृजना गरियो भने हामीले अब यो राफ्टिङ पनि गर्ने गरेको छ नि खोलामा, त्यस्तै राफ्टिङको पनि व्यवस्था गरिदिनु भए ती युवाहरूले रोजगार पनि त यहीँ पाउँथे नि। आय आर्जन र पर्यटकीय हामी विकास गर्न सक्थ्यौँ, आर्थिक हामी मजबुत हुन सक्थ्यौँ, हाम्रो अब एउटा देशको पनि चिनारी पनि बनाउन सक्थ्यौँ। यसरी चाहिँ हाम्रो यो बागमती संस्कृति संस्कार जोडिएकोलाई चाहिँ हामीले एउटा चाहिँ सफा बनाएर शुद्ध बनाएर कलकल पानी बनाएर चाहिँ यसको सभ्यता जोगाउन चाहिँ हामी लागि परेका छौँ।
किशोरजी, यही प्रश्नसँगै हामीले त्यो सभ्यतासँग जुन लोप भइसकेको छ त्यो सभ्यतासँग र त्यो जुन प्रिस्टिन प्योरिटी भन्छ नि, त्यसको एकदम पौराणिक खालको जुन शुद्धता, त्यो स्थापित गर्न सकिने सम्भावना देख्नुहुन्छ एकजना इन्जिनियरको रूपमा, एकजना अभियन्ताको रूपमा?
अहिले अधिकार सम्पन्न बागमती समितिले बागमतीको किनारको जुन सम्पदाहरू थिए नि त्यसलाई त अहिले जीर्णोद्धार गरेर राम्रो निर्माण गरिसकेको छ। र बिस्तारै बिस्तारै अलिकति हामीले बागमती सँगसँगै अरू अरू खोलाहरूलाई पनि हामीले सफा एकदमै बनायौँ भनेदेखि हाम्रा जुन लोपोन्मुख संस्कृतिहरू छन् होइन, तिनीहरूलाई एउटा जोगाउन सकेर यो भनौँ न महोत्सवहरू, यो यस्तो किसिमको विभिन्न छ नि, सिटी नखा छ। अब यो पर्सि 18 गते छ, हामीले टेकु दोभानमा हामी गर्दैछौँ। सिटी नखा भनेको अब हजुरलाई थाहा छँदैछ नि, त्यो भनेको कुवा, आफ्नो इनार, यस्तो पोखरी सफा गर्ने थियो। यो जुन हाम्रो कल्चरै हो हाम्रो सिटी नखा होइन, यस्तो छ नि हाम्रो संस्कृति छ नि हाम्रो होइन। त्यस कारण यस्तो किसिमको धेरै छन् यो हाम्रो ती संस्कृति, त्यो धरोहरलाई हामीले जोगाउन सक्छौँ। तर पहिला चाहिँ बागमती सँगसँगै अरू खोलाहरू, नदीहरू खोला सफा हुनुपर्छ, ढलमुक्त हुनु पर्यो, फोहोर फाल्न त्यहाँ रोक्नु पर्यो। र त्यसबाट उहाँ मालाजीले भने वास्तव हो नि, हाम्रो 28 किलोमिटर बागमतीको मात्रै कुरा गर्छु, त्यो दायाँमा अहिले हेर्नु न, अहिले कति हरियाली अलिअलि अलिअलि त भएको छ नि, तर पानीहरूमा उस्ता उस्तै छ नि त। पानी त त्यो ढल अरू अरू सहायक नदीहरूबाट त सबै आइरहेको छ नि त। त्यस कारणले यो जबसम्म सहायक नदीहरू सँगसँगै बागमती सफा ढलमुक्त भयो भने चाहिँ नि हाम्रो जुन सांस्कृतिक सम्पदाहरू र हाम्रो जुन ऊ छ नि, यसलाई चाहिँ हामी फेरि पनि पुनः जागरण गरिकन यसलाई एक्टिभेट हामी एउटा उ गर्न सक्छौँ, पक्कै पनि सक्छौँ। त्यसमा धेरै अभियान उहरू लागि पनि रहनु भएको छ, अहिले धेरै लाग्नु भएको छ, मैले देखेको छु।
बागमती सफाइ गर्नको लागि विभिन्न सङ्गठनहरू संस्थाहरू लागिरहेछन्, त्यसमध्येमा तपाईँहरूको पनि एउटा यो 13 वर्षदेखि लागिराख्नु भएको छ। यो खासमा बागमती सफाइ किन हुन सकेको छैन, यहाँबाट सुरु गरौँ न अलिकति।
अब मालाजीले त भनिहाल्नुभयो, अलिकति मैले पृष्ठभूमि के म राखिदिइहाल्छु। यो बागमती सफाइ महाअभियान 2070 जेठ 5 गते कसरी मतलब स्टार्ट, कसरी चाहिँ स्टार्ट भयो भन्दाखेरि अब यहीँबाट मैले कुरा गर्छु। यो नेपाल विज्ञापन सङ्घ र नेपाल कलाकार सङ्घ, यो सिनेमा कलाकार सङ्घ हुन्छ, उहाँहरूले एउटा इभेन्ट सुरु गर्नुहुन्थ्यो कि आफ्नो फन्डको लागि, रेजिङ फन्डको लागि। त्यसपछि कुराहरू भयो, त्यसपछि उहाँहरू एस ट्राभल, हजुरलाई थाहा छैन, एस ट्राभलमा उहाँहरू जानुभयो। अब ल फाइनेन्सियल सपोर्ट गर्नु पऱ्यो, यो हामीले अब यो एउटा हामी गर्दैछौँ फन्डको लागि, तिमीहरूले गर्नु पऱ्यो भन्दाखेरि एस ट्राभलमा कुरा गर्दाखेरि गर्नु त म फन्ड यो तपाईँहरूको च्यारिटी सो गरिदिन्छु, तर एउटा नोबल कज चाहियो नि, एउटा नोबल कज, एउटा कुनै राम्रो नोबल कज ल्याउनु भयो भने चाहिँ नि हामी सपोर्ट गर्छौँ भनेर भन्नुभयो। अनि त्यसै कुरा गर्दा यही सबै मालाले भनेर सबै सङ्घ संस्था, सबै विभिन्न सङ्घ संस्थाहरू सबै मिलेर यो विज्ञापन सङ्घ, कलाकार सङ्घ, एस ट्राभल, जीवन विज्ञान, त्यसपछि आएर इन्जिनियरिङ कलेज, अधिकार सम्पन्न बागमती, पशुपति क्षेत्र विकास कोष, एसजिआई, धेरै संस्थाहरू अनि यसरी बसेर अनि त्यसपछि त्यहाँ कुराहरू हुँदाखेरि ल यो काठमाडौँ पनि फोहोर भयो, यो बागमती पनि साह्रै फोहोर छ, नदी नाला सबै फोहोर छ, लु बागमती सफाइ महाअभियान छ भने हामीले सुरु गर्ने भनेर उहाँले निकोल गरेर अनि 5 गतेदेखि तत्कालीन मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीज्यूले उद्घाटन गरेर सुरु भएको अधिकार सम्पन्न बागमतीको प्राङ्गणमै उहाँहरूको वार्षिक कार्यक्रम थियो, त्यही बेला नै अनि अवस्थामा सुरु भएको। नियम कानुन देशको छ, फोहोर फाल्नुहुन्न, फोहोर फाल्नलाई दण्ड सजाय गर्नुपर्छ होइन, ढल चाहिँ मुक्त गर्नको लागि अधिकार सम्पन्न बागमती छ। अब सबै निकायले कार्यान्वयन नगरेपछि अनि संस्था पहिला पहिला एनजिओहरू पनि थियो, सरसफाइ गर्ने, बागमती सफाइ पनि गर्ने पनि थियो। अब हामी पनि आयौँ, हामीले पनि गरिरहेछौँ होइन, 12-13 वर्ष लाग्यो गरिरहेछौँ। तर जुन रूपमा हुनुपर्ने हो, ढल बन्द गर्नुपर्ने, फोहोर फाल्न बन्द गर्नुपर्ने, फोहोर पानीलाई ट्रिटमेन्ट प्लान्ट होइन बनाएर त्यो सफा पानी बागमतीमा छोड्नुपर्ने होइन, अनि पशुपति क्षेत्र विकासको कोषबाट जुन आर्यघाटमा निस्किने फोहोरहरू व्यवस्थापन अहिलेसम्म नभएको कारणले गर्दा धेरै कारणहरू छन्, ती कारणहरूले गर्दाखेरि अहिलेसम्म बागमती सफा भएको छैन।
एउटा चाहिँ बागमतीको किनारमा कुहिने फोहोर फालिन्छ, अर्को नकुहिने फोहोर पनि फालिन्छ। अब नकुहिने फोहोर त टिपेर सफा गर्न सकियो, कुहिने फोहोर त त्यहीँ कुहिने भयो। त्यसमध्येमा जस्तै ढलको कुरा गर्नुभयो, जस्तै धोबी खोला र बागमतीका किनारमा, विष्णुमतीका किनारमा जुन ढल आउँछ त्यो त अब हरेक ठाउँमा प्रयोग गरेको, घरमा हरेक ठाउँमा प्रयोग गरेको पानी सहित फोहोर आउने भयो होइन। अनि ढलको विकल्प के हुन सक्छ? यदि बागमतीभन्दा बाहिर अब ढलको व्यवस्थापन गर्न सकियो भने के हुन्छ विकल्प? महानगरले यसलाई कसरी हेरिरहेछ?
एक्चुअली पहिले नै हामीले गल्ती गरेका छौँ क्या। म एउटा इन्जिनियरको नाताले पहिला पहिला ढल नबन्दा ननिर्माण गर्दाखेरि सेफ्टी ट्याङ्की थियो, घर घरमा सेफ्टी ट्याङ्की थियो होइन। अनि मैले पनि थाहा छ, म सानो बच्चामा हुँदा त्यो सेफ्टी ट्याङ्कको चाहिँ जम्मै उसमा टिनमा बोकेर खर्पनमा बोकेर सब बारी बारीमा लगेर त्यसरी व्यवस्थापन पहिला पहिला काठमाडौँमा भएकै हो। यत्रो यत्रो तरकारी काउलीहरू पनि खाएकै हो होइन। त्यो एउटा थियो नि, सिस्टम थियो नि। जब घनत्व बढ्दै गयो, मान्छेहरूको चाहिँ बढी बसोबास भयो, त्यसपछि अब 2 आना 4 आना 2 आना होइन 2.5 आना भएपछि अब त्यो त्यस्तो किसिमको कार्यान्वयन भएन। र काठमाडौँ महानगरपालिकाले पनि वास्तवमा त्यो एकदमै कडाइका साथ पनि त्यो लागू गर्न सकेन। वास्तवमा हामीले हेर्दाखेरि के घरमा सेफ्टी ट्याङ्क हुनैपर्छ, हुनैपर्छ। त्यो भइदिएको भए आज यो स्थिति हुँदैन थियो, बागमतीमा हुँदैन थियो। होइन अब सेफ्टी ट्याङ्क गर्ने होइन, अब ढलै लगेर ढलमा लगेर उहाँ माथि उहाँ ललितपुरमा लगेर त्यहाँ स्टोरेज गर्ने अनि त्यहाँ उ गर्ने भनेर त्यस्तो किसिमको चाहिँ नि अब ठुला ठुला विद्वान इन्जिनियरले त्यस्तो किसिमको चाहिँ प्लानिङ गरे अनि फेल खायो। फेल खाएपछि अब सेफ्टी ट्याङ्की त्यो अब नक्सामा छ, अब कार्यान्वयन भएको छैन। मेन त्यो एउटा पनि ठुलो कारण हो यो नदी प्रदूषित हुनेमा। तर अहिले चाहिँ नि जस्तै किर्तिपुरले गरिरहेछ, सेफ्टी ट्याङ्क हुनैपर्छ अनि मात्रै नक्सा पास हुन्छ। गोकर्णेश्वर नगरपालिकाले पनि सेफ्टी ट्याङ्क हुनैपर्छ अनि मात्रै नक्सा पास हुनुपर्छ र उहाँहरूले चाहिँ त्यो कार्यान्वयन गरिरहनु भएको छ। यस कारणले पनि यो काठमाडौँ र ललितपुरमा सेफ्टी ट्याङ्की नभएर पनि यो किसिमको चाहिँ समस्या आएको हो।
किर्तिपुरको र तारकेश्वरको होइन, गोकर्णेश्वरको त्यहाँ के त्यो स्ट्रेचमा बागमती अरू ठाउँभन्दा बढी सफा छ त अहिले?
छ अहिले गोकर्णेश्वरभन्दा गोकर्ण ड्यामदेखि माथि त सफा छ।
माला म्याडमलाई सोध्न चाहेँ, यो जस्तै बागमती सफाइ अभियान चलाइराख्दा खास के चुनौती आउँदो रहेछ? पब्लिकबाट कस्तो रेस्पोन्स छ, राज्यबाट अथवा स्थानीय सरकारबाट कस्तो रेस्पोन्स छ, र तपाईँहरूलाई त्यहाँ काम गर्न के कुरामा बढी रुकावट आउँदो रहेछ?
हामीले अब सुरुवाती दिनमा जब हामीले यो महाअभियान सुरु गऱ्यौँ त्यति बेला एकदम मान्छेहरूको हो यो के गरेको हो, यो एक होल मान्छे बिहान शनिबार गुटुटुटु आउँछन् अनि त्यसपछि त्यही बुटसुट लाउँछन्, खोलाभित्र पस्छन्, दायाँ बायाँ सफा गर्छन्, एउटा मेला जस्तो हुन्थ्यो। अनि त्यति बेला मान्छेहरू घर घरबाट पनि रमाइलो लाग्थ्यो कि मान्छेहरूलाई, अनि आउने, अनि धेरैजना आउने, सङ्घ संस्थाहरू पनि आउने। त्यति बेला स्थानीय सरकार थिएन, सचिवले नै चलाउने गर्नुभएको थियो वडाहरू। त्यही पनि उहाँहरूले पनि मान्छेहरू पठाइदिने, सङ्घ संस्थाहरू पठाइदिने, स्कुल कलेज सबैतिरबाट आउने, धेरैजनाको साथ सहयोग थियो। तर पछिल्लो दिनमा त यो त अब एकदम कन्टिन्यू गएको गइ भयो नि त, गर्दै मान्छे कति दिन आउने त, थाकेको जस्तो भएर मान्छेहरू आउन कम हुँदै गयो। अनि हामीले 100 हप्तासम्म चाहिँ कस्तो गर्यौँ, बागमती महाअभियान सुरु भयो, 100 हप्तासम्म चाहिँ सबैतिरको सङ्घ संस्था, हामी व्यक्ति, नागरिक समाज सबैको कन्सन्ट्रेट बागमती सरसफाइ थियो। अनि सबैजना एकै ठाउँमा बसेर सरसफाइ गर्थ्यौँ। त्यति बेला 4000 5000 मान्छेहरू एकै ठाउँमा आएर चाहिँ नि सफा गरिन्थ्यो त्यत्रो। अनि फोहोर पनि 40 मेट्रिक टन, 50 मेट्रिक टन एकै दिनमा उठाउँथ्यौँ हामीले। पछि हामीले नै त्यो अनि बुधबार मिटिङ गर्थ्यौँ, शनिबार चाहिँ सरसफाइ गर्थ्यौँ। अब हामीले त्यो स्ट्राटेजी निर्माण गर्थ्यौँ नि त बुधबार कसरी सफा गर्ने। अनि 100 हप्तासम्म पुग्दाखेरि हामीलाई के फिल भयो भने बागमती सरसफाइ गर्दाखेरि बागमती नदी एउटा सफा गरेर नहुने रहेछ, यसको जबसम्म शाखा नदीहरू पनि सफा गरिँदैन र खोला खोल्चा खहरेहरू जति पनि छन् उपत्यकामा ती सम्पूर्ण नदी सफा नभएसम्म बागमती सफा हुँदैन भनेर हामी आफैले नै निकोल गऱ्यौँ। र अब चाहिँ हामी सहायक नदी पनि सफा गर्ने भनेर चाहिँ यही हामी बागमतीमै जो रेगुलर सफा गर्ने अभियन्ताहरू हुनुहुन्थ्यो उहाँहरू जहाँ जहाँ पाएक पर्छ त्यही त्यही गएर अब सफा गर्ने भनेर हामीले विष्णुमती, मनोहरा, हनुमती, नक्कु, बल्खु लगायत धेरै गोदावरी धेरैवटा खोलाहरूमा चाहिँ अनि सरसफाइ महाअभियान यसरी सुरु गर्दै गयौँ। र यसरी सुरु गर्दै जाँदाखेरि अब एक ठाउँमा 4-5 हजार मान्छे उपस्थित भएर सफा गर्नु र अहिले अब धेरै ठाउँमा सफा गर्दा सुरुमै 12वटा स्थान हामीले तोकेका थियौँ। 12वटा स्थानमा डिभाइड गर्दा मान्छेको सङ्ख्या थोरै भयो नि त। थोरै भएपछि मान्छेहरू पनि के अरे धेरैमा रमिता हेर्नलाई भए पनि आउन मन लाग्दो रहेछ। एउटा समूह थोरै भइसकेपछि मान्छेहरूको उपस्थिति न्यून हुँदै गयो र फेरि अभियान पनि एकदमै लामो भयो नि त, अब 628 हप्ता भइसक्यो। यसपछि कति गर्ने भने जस्तो तर हामी चाहिँ अब जो चाहिँ एकदम डेडिकेटेड भएर लाग्नु भएको छ उहाँहरू चाहिँ रेगुलर छ। स्थानीय सरकार पनि अब त्यति बेला हुनुहुन्थेन, अहिले पछि त निर्वाचित भएर आउनुभयो नि, आइसके पनि उहाँहरूले सुरुवाती दिनमा त हामीले त्यति साथ सहयोग पाएनौँ र स्थानीय व्यक्तिहरूको पनि अलिअलि फाटाफुट्टा आउने, हामीले हाम्रो घर आँगन सफा गरेकै छौँ नि, तपाईँहरूले खोला हाम्रो अगाडि आएर गरिदिरहनु भएको छ, हामी किन उपस्थित हुनु पर्यो भन्ने जस्तो जवाब आउँथ्यो, त्यति पाएका थिएनौँ। तर अहिले फेरि हामी पनि यो हाम्रो आफ्नो स्ट्राटेजी पनि फेरि चेन्ज गर्दै जान्छौँ। अहिले पछिल्लो अवधिमा चाहिँ नि हामीले बागमती, अब हामीले त अन्य नदीहरू पनि त सफा गरिरहेको छ नि, गरिरहेको छ। बागमती हामी चाहिँ अब दुवैजना बागमती अभियन्ता भएर बागमती नदीमा चाहिँ कतिवटा ओडाले छोएको छ, तिनै ओडाहरूलाई चाहिँ नि अगाडि सारेर ल है तपाईँकै संयोजकमा हामी चाहिँ पछाडिबाट साथ दिन्छौँ, तपाईँहरूले नै यसको नेतृत्व लिनुपर्छ भनेर अहिले 12वटा ओडाहरूले चाहिँ छोएको रहेछ। 12वटा ओडा अध्यक्षहरूलाई अगाडि सारेर एउटा हप्ता एउटा ओडामा, अर्को हप्ता अर्को ओडामा गरेर यसरी सपोर्ट उहाँहरूको लिएर गरिरहेका छौँ। सुरुको एक हप्ता चाहिँ उहाँहरूले एकदम साथ दिनुभयो, आउनुभयो सबै 12वटा वडाको चाहिँ। दोस्रोचोटि फेरि हामी दोहोऱ्याएर गयौँ नि त, अब 12 हप्ता त सिद्धि, हाम्रो यो अभियान त सकिया छैन, फेरि हामी वडामा जाँदा उहाँहरू चाहिँ उपस्थिति फेरि रहेन। भनेपछि अहिले हामीलाई साथ सपोर्ट त्यति धेरै छैन, हामी आफैले चाहिँ गरिरहेछौँ। त्यति जति हुनुपर्ने त्यो साथ सपोर्ट हामीले चाहिँ जनप्रतिनिधि स्थानीयवासीहरूको त्यति धेरै चाहिँ पाएका छैनौँ। तथापि पनि यो महाअभियान हो, अवेरनेस हो, हामीले गर्नुपर्छ, यसलाई छोड्नु हुँदैन भनेर हामीले रेगुलर गरिरहेछौँ। हामीले अब कति हिउँद बर्खा होइन, अब चाडपर्वहरू कहिले दसैँ तिहारहरू नै पर्छ, कहिले के पर्छ, कसैको घरमा बिहा वर्तमान आदि इत्यादि पर्छ, तथापि पनि हामी पहिलो प्राथमिकता बागमतीलाई त्यहाँ सरसफाइ गर्न जान्छौँ। र कोभिडको सब भयो होइन, लकडाउन भयो, अनि अब यस्ता कतिपय प्राकृतिक अब भूकम्प गयो नि, यस्तो बेलामा पनि हामीले एक दिन पनि बागमती सरसफाइलाई छोडेका छैनौँ। निरन्तर हाम्रो यो अभियान जारी छ र हामीले गरि नै राखेका छौँ। कसैले साथ दिए तापनि र नदिए तापनि हामीले जबसम्म हाम्रो यो पानीको स्रोत, हाम्रो यो सभ्यता सफा हुँदैन तबसम्म चाहिँ हामी नियमित यो सरसफाइ गर्छौँ। हामी शनिबार जान्छौँ बागमती, सफा गर्छौँ र गरि नै रहन्छौँ भनेर हामीले एउटा चाहिँ यो गरि नै रहेछौँ अहिलेसम्म।
जस्तै अब बागमती सफाइ 13 वर्षदेखि काम गरिराख्नु भएको छ, अनि अब सहरमा कुनै पनि काम गर्न राम्रो फन्डिङ हुनु आवश्यक छ। तपाईँहरूको चाहिँ यो अभियानलाई सञ्चालन गरिराख्न कस्तो स्रोतको कस्तो माध्यम छ, फन्डिङ केही त्यस्तो छ कि, यो कुरालाई क्लियर गरिदिनुहुन्छ कि?
हामीले चाहिँ स्वयं सेवा भनेको स्वयं गएर जे सकिन्छ त्यही सेवा गर्ने हो, कसैबाट एक्सपेक्टै नगर्ने, कसैलाई नअराउने पनि, आफू जाने, आफूले कर्म गर्ने, अरू कसैलाई पनि यसो गर र उसो गर भनेर कहिले पनि नअराउने र त्यहाँ जे पनि चाहिन्छ स्रोत आफै स्वयंले नै व्यवस्थापन गर्ने। हामी आफ्नै अब गाडी हुनेले गाडी, होइन भने सार्वजनिक साधनहरू चढेर जाने, आफ्नै घरमा खाना खाएर जाने हो र त्यहाँ 2 घन्टा सरसफाइ गर्ने हो र आफूलाई चाहिने मास्क पन्जा जे जति चाहिन्छ त्यो आफैले नै जुटाउने, कसैको 1 रुपियाँ पनि लिँदैनौँ हामी र कसैले सहयोग पनि लिएको छैन। कसैले दिनुहुन्छ भने त्यहाँ आएर मास्क पन्जा दिन सक्नुहुन्छ। हामीले त्यो एक्सपेक्टेसन गरेका पनि छैन र त्यहाँ आजसम्म एक पैसा खर्च पनि भएको छैन। अर्को कुरा त्यहाँ चाहिँ नि हाम्रो यो हामीले यत्रो 13 वर्षसम्म महाअभियान सञ्चालन गरिरहँदा नि त्यहाँ कसैको पद पनि छैन, त्यहाँ हाम्रो समिति पनि छैन, कोही अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव छैन। पैसा भएदेखि यो त्यहाँ चाहिँ एकदम पैसाका लागि लुछाचुँड हुन्थ्यो होला र पद पनि चाहिन्थ्यो होला। आज त्यहाँ 1 रुपियाँ छँदा पनि छैन, सबैले स्वयंसेवा गर्ने हो। त्यसैले त्यहाँ कसैको पद पनि छैन, कोही संयोजक पनि छैन, सबै एकजना एक दिन आउने पनि अभियन्ता र 13 वर्षसम्म जो कन्टिन्यू आउने पनि अभियन्ता हो। यो स्वयंसेवी अभियान हो। बिहान हामी उठेर जान्छौँ, राष्ट्रको लागि 2 घन्टा स्वयंसेवा भनेर जान्छौँ र हामी सफा गर्छौँ। यसमा चाहिँ कुनै पनि आर्थिक लेनदेन केही पनि हुँदैन यहाँ चाहिँ।
सर, योग साधना पनि कहिलेबाट लाग्नु भएको छ अनि प्रशिक्षक पनि हुनुहुन्छ, प्रशिक्षण चाहिँ कसलाई दिनुहुन्छ, कहाँ दिनुहुन्छ?
सानो बच्चादेखि नै अलिकति इन्ट्रेस्ट। गुरुकुलमा म कलैयामा पढ्दाखेरि कलैयाबाट 2 किलोमिटर त्यहाँ गुरुकुल थियो, गुरुकुलमा पढ्थेँ। तर कस्तो गुरुकुल भने अब टाटीको त्यो बेलामा एकदम त्यो उसको त्यो घर थियो त्यस्तोमा बस्थ्यौँ हामी, शौचालय पनि थिएन, एउटा लोटा लिएर जानु पर्थ्यो। अनि साधु मास्टर हुनुहुन्थ्यो, तर त्यो बेला चलन थिएन, उहाँ आफै गर्नुहुन्थ्यो, म लुकै लुकै हेर्थेँ। उहाँ आफै साधना गर्नुहुन्थ्यो, खुट्टा तल के अरे टाउको तल खुट्टा माथि गर्नुहुन्थ्यो, म हेरेँ। अनि त्यो बेलामा त्यो चलनै थिएन कि सिकाउने भन्ने थिएन। त्यो बेलादेखि नै 7 क्लासमा पढ्थेँ म, त्यो बेलादेखि नै मलाई योगको एउटा इन्ट्रेस्ट भयो। अनि काठमाडौँ आएँ एसएलसी दिइसकेपछि, त्यसपछि अनि किताबहरू किन्न थालेँ, पढ्न थालेँ। पढ्दा पढ्दै काशीराम उपाध्याय हुनुहुन्थ्यो, हजुरले सुन्नुभएको छ, उहाँसँग पनि मैले सिकेँ। त्यसपछि ऋषिकेशबाट डिभाइन लाइफ सोसाइटी भन्ने हुन्थ्यो, त्यहाँको ठुल्ठुलो गुरुहरू आउनुहुन्थ्यो। यो पहिला आरएनएसी भन्ने थियो नि हजुरको, त्यो खालि उनीहरूलाई यो क्याप्टेनहरू उनीहरूको लागि मात्रै उनीहरूले चाहिँ एउटा फिजिकल्ली उसको लागि ध्यान मेडिटेसन गर्ने हुन्थ्यो। मैले 83, 84, 85, 86 4 वर्ष उहाँको त्यो क्याम्पेनमा म पनि भित्र छिरेँ र त्यहाँ सिकेँ मैले 4 वर्ष। ठुलो गुरुहरू हुनुहुन्थ्यो, म स्पोर्ट्समा भएको हुनाले सजिलो भयो मलाई त्यहाँ पेन्ट्रेट गर्नलाई। अनि सिकेँ, त्यतिकै भयो। जस म जहिले पनि अब पहिलादेखि नै ऊ भएको इन्ट्रेस्ट भएको हुनाले सधैँ फर्स्ट हुन्थ्यो, डेमोन्स्ट्रेसन हुँदाखेरि सधैँ म फर्स्ट हुन्थेँ। त्यतिकै भयो, आफ्नो काम भयो। अनि पछि 1998मा अनि त्यसपछि अब म त दिल्ली बजार बस्छु, घर मेरो दिल्ली बजार, जैन मन्दिर त्यहीँ नजिकै, थाहा थिएन जैन मन्दिर भन्ने थाहा थिएन। अनि एक दिन यसो हेर्न गएँ, यसो लेखेको थियो त्यहाँ, यो प्रेक्षा ध्यान सिकाइन्छ भनेर त्यहाँ लेखेको थियो। अनि त्यहाँभित्र गएँ, अनि माथि गएर अनि गुरु भेट्नुभयो, इन्डियाबाट आउनुभएको थियो। उहाँसँग 1 वर्ष सिकेँ मैले जैन मन्दिरमा। बिहान योगको क्लास हुन्छ, बेलुका मेडिटेसनको प्रेक्षा ध्यानको क्लास हुन्थ्यो। अनि सकेपछि एक वर्ष सकेपछि गुरु जानु जानु थाल्नुभयो। त्यो बेला त्यहाँको चाहिँ नि तेरापन्थी सभा भन्छ, हुलासचन्द्र गोल्छा अध्यक्ष हुनुहुन्थ्यो। अनि अब त गुरु जान लाग्यो, अब त यहाँ त टिचर छैन। अनि यसो हेर्दाखेरि मलाई नै अब त्यहाँ देखेर ल साईजी, तोलाराम दुगड, हुलासचन्द्र गोल्छाहरूले ल साईजी तपाईँ अब एकदम राम्रो हुनुहुन्छ, तपाईँ अब इन्डिया जानु पऱ्यो, प्रशिक्षक बन्नु पऱ्यो, पढ्न जानु पऱ्यो भन्न थाले। कहाँ म गुरु छु भन्ने, म गुरु भन्दैन भन्न थालेँ मैले। पछि गएँ, प्रशिक्षण गरेर लिएर आइसकेपछि अनि मैले स्टार्ट गरेँ प्रेक्षा ध्यान। यो जैन सुतापर तेरापन्थी सभाको यो प्रेक्षा ध्यान हो। यो चाहिँ नि यो जैन सम्प्रदायको मेडिटेसन हो। सायद म भन्छु म पहिलो प्रशिक्षक हो। मैले लाडलु राजस्थानबाट र दिल्लीबाट धेरै ठाउँबाट मैले एउटा गरेँ र यसको सबभन्दा हाइएस्ट लेभलको प्रेक्षा पुरस्कार भन्छ, त्यो पनि मैले एउटा पाउने मौका पाएँ।
अहिले प्रशिक्षण चाहिँ कहाँ दिइरहनु भएको छ र कसलाई दिनुहुन्छ?
जैन मन्दिर कमल पोखरीमा।
अनि यो मानवीय जीवनमा यसको के अर्थ राख्छ, योग ध्यान किन आवश्यक छ?
धेरै नै हो। योग त योग नभइकन त मान्छे मानिस बन्नै सक्दैन। आज जति पनि महापुरुषहरू छन्, जति पनि भगवान महावीर हुनुहुन्छ, भगवान बुद्ध हुनुहुन्छ, सब योगको साधनालाई नै उहाँ राजाको छोराबाट भगवान बन्नुभएको छ। योग त धेरै, यो त यति अथाह सागर छ कि यो बुझेर सकिन्न, यो पढेर पनि सकिन्न। यो त आफै साधना गर्नुपर्ने चिज हो योग भनेको त। यो खालि एउटा एक्सर्साइज मात्रै होइन, यो धेरै, यो त जीवनलाई परमात्मा ईश्वरलाई जोड्ने आर्ट हो, कला हो, दर्शन हो। यसमा त स्वयं आफै साधना गर्नुपर्छ।
निरन्तर बागमती सफाइमा हुनुहुन्छ, 600 हप्ताभन्दा बढी भइसक्यो, 28 हप्ता भइसक्यो, त्यही त।
628
अनि साथ र सहयोग चाहिँ अपेक्षाकृत पाएको छैन। सुरुमा जुन उत्साह थियो त्यो उत्साह बिस्तारै बिस्तारै कम हुँदै गएको भन्ने तपाईँहरूकै सुनिन्छ। यो उत्साह कम हुँदै जाँदा तपाईँहरूलाई चाहिँ कतै यो अरूलाई चाहिँ चासो लिनु नपर्ने, हामीले मात्रै चासो लिनुपर्ने भन्ने कतै मनमा चाहिँ दिगदारी, एउटा कमिटमेन्ट नभएको भए त आजसम्म जानु हुँदैन थियो होला। मनमा त्यस्तो काहीँ लौ न के गर्न थालिएछ भन्ने जस्तो फिल भयो कि भएन?
लाग्छ, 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 अवश्य लाग्छ, होइन लाग्छ नि होइन। अब हामी गरिरहेछौँ, हामी फोहोर उठाइरहेछौँ, सरकार आनन्दले बसी एउटा किसिम कन्सन्ट्रेट हुनुपर्ने नि, किनभने हरेक नागरिकको नैसर्गिक अधिकार अनि स्वस्थसँग बाँच्न पाउने, सफा वातावरण बस्न पाउने। खै त नदी नाला यस्तो छ, फोहोर छ होइन, कुनै किसिमको धुलो धुवाँ भेहिकलबाट मजाले चलिरहेको छ, कसले हेरेको छ? खै हेर्ने मान्छे, त्यो हेर्ने मान्छे भए त हामी किन त्यो बागमतीमा त्यो फोहोर हामी टिपेर जान्छौँ? अवश्य लाग्छ, उदेक पनि लाग्छ, तर हरेस छैन, हामी खाएको छैन।
हामी निरन्तर लाग्छौँ।
कतै यो चन्द्रमामा घडेरी किन्ने भन्छन् कि असम्भव कुरालाई, त्यस्तै त होइन, सर थपिएको थपिए।
होइन, अब तपाईँलाई म भनिहालौँ, सुरुको दिनमा पहिला सुरु दिनमा ठुला ठुला प्रतिभाशाली व्यक्तित्व, बौद्धिक व्यक्तित्व, म त बागमती सभामा जान लाग्छ, किशोरजी तपाईँ के गर्दै हुनुहुन्छ, यो हुनै नसक्ने कुरो तपाईँ के यो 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 कहिले हुनै सक्दैन। उहाँसँग त कति डिबेटहरू भएको छ, कति मान्छेसँग मेरो डिबेट भएको छ सुरु सुरुको दिनमा, तपाईँले यो कामै छोडिदिनुहोस्, यो जाँदै नजानुहोस्, त्यस्तो किसिमको पनि भएको छ। तर हामी एउटा अलिकति योग ध्यान गर्ने साधना गर्ने मान्छेलाई हामी त एउटा साधना रूपमा लिइरहेछौँ र हामीलाई आशा छ, विश्वास छ, पक्कै पनि एक दिन कसो हामीले स्वच्छ पानी नदेखे पनि हाम्रा छोरा नातिले त पक्कै स्वच्छ पानीमा स्वच्छ बागमती देख्ला, पक्कै पनि देख्ला।
सरले अहिले एउटा कुरा भन्नुभयो कि त्यो गोकर्णेश्वर नगरपालिकाहरूले चाहिँ सेफ्टी ट्याङ्की बनाएको छ, त्यो भएर चाहिँ खोला सफा छ भनेर। अब त्यो जुन माथिल्लो बेल्टको कुरा त अलिकति डेन्सिटी नै कम छ, त्यो भएर अटोमेटिक सफा पनि भएको होला। त्यो सेफ्टी ट्याङ्की बनायो भन्नेमा उत्साहित भइहाल्नुपर्ने अवस्था छ, किनकि त्यसको विसर्जन पनि गर्नु त प्रोपरली गर्नु पऱ्यो नि त।
हो, यो पनि छ,
घरमा सेफ्टी ट्याङ्की चाहिँ हो नि, तर लहर चाहिँ खोलामै हाल्यो भने त त्यो सिधा जानु र लहर फेरि भाँडाले खनाउनु त
होइन, गरि नै रहेका छन्, गरि नै रहेका छन्। त्यो प्राइभेट फर्म छ, अब त्यो त अब भरेपछि त चाहियो, सकिङ गर्छन् त्यसलाई, त्यो स्लरीलाई लगेर बागमतीमा खसाल्छन्, धेरैपल्ट समातेको पनि छ। तर अहिले गोकर्णेश्वर र अधिकार सम्पन्नलाई पनि त्यो ठाउँको लागि निर्माण गरिरहेछ। त्यो स्लरीहरू लगेर राख्ने, त्यसलाई चाहिँ उ गरेर मल बनाउने अथवा त्यसलाई कसरी उ गर्ने, त्यो व्यवस्थापन गर्ने त्यो कामहरू पनि भइरहेको छ।
त्यो बागमती सभ्यताको त्यो एउटा नाममा चाहिँ एउटा प्रोपर बजेट हुन्छ। यसलाई चाहिँ त्यो स्थानीय तहहरूले नै एकीकृत रूपमा त्यो जुन जुन चाहिँ खोला बागमती जोडिन्छ ती स्थानीय तहहरूले पनि यसको लागि केही पर्सेन्ट बजेट छुट्याउने हो कि सामूहिक रूपमा, त्यसरी तपाईँहरूले कुराकानी छलफल अगाडि बढाउनु भएको छ कि छैन?
अब
किनकि पैसा नभइकन त तपाईँहरू जाँदा पनि त पन्जा, मास्क, बुट किन्न पनि त पैसा चाहियो। व्यक्तिगत उत्साहले मात्रै यति ठुलो काम त सधैँ हुन सक्दैन।
यो अब कस्तो भनेदेखि यसरी चाहिँ नि हामीले अधिकार सम्पन्नसँग चाहिँ नि मिक्स गरेर गरे भने अलिकति हामीलाई अलिकति अप्ठ्यारो पनि पर्यो होइन। यो त बागमती सफाइ अभियानमा अरबौँ पैसा खर्च भएको छ, बागमती जस्ताको तस्तै छ। त्यस कारणले सुरु सुरुमा त हामीले उहाँसँग एट्याचमेन्ट नै गऱ्यौँ र अहिले डिट्याच भएको छौँ होइन। त्यो हामीलाई ब्लेम लान्छना नलागोस् भनेर पहिला त गरेकै हो। तर कस्तो छ भने किन अब यो त स्थानीय सरकार, सङ्घीय सरकार होइन, अब यो प्रदेश सरकारको संयुक्तमा यो कुराहरू हुनु पर्यो। हामीले कुरा आवाज त उठाइरहेका छौँ, किन बजेट नभइकन त हुँदैन होइन। बजेट बिना त अब कुनै पनि उ गर्न सकिन्न। उहाँले पनि विचारहरू अधिकार सम्पन्न बागमती समितिले पनि पहल त गरिरहेको छ, बजेट ल्याएर उहाँहरूको पनि त्यो चाहना त पक्कै पनि छ। यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, ढल कसरी मुक्त गर्ने, त्यो कुरा त सङ्घीय सरकारले हेर्नुपर्ने। अब सङ्घीय सरकारसँग हामीले चाहिँ मागहरू त राखिरहेको छौँ। बेला बेलामा हाम्रो के अरे सहरी विकास मन्त्रालयमा गएर सचिवसँग, मन्त्रीहरूसँग बेला बेलामा हामीले यो कुराहरू त राखिरहेछौँ। ल हामीलाई धेरै पनि होइन, अहिले माथिबाट गोकर्णदेखि लिएर पशुपतिसम्म मात्रै भए पनि ढलमुक्त गरेर सफा पानी बगाइदियो भनेर हामीले त हाम्रो त मागै त्यही हो, त्यति मात्रै गर्दैनौँ भनेर पनि मागेको छ।
सरहरू सङ्घीय सरकारलाई त भनिरहनु भएको छ, तर स्थानीय सरकारको चाहिँ बढी काम हो नि त।
हजुर
यो फोहोर मैला व्यवस्थापन, नदीनाला सरसफाइको काम त सङ्घीय सरकारको भन्दा पनि यो बागमती ठुलो भएर राजधानीमा भएर हामी सरहरूले त्यहाँ गएर रिक्वेस्ट गर्नु होला, तर हाम्रो तिन यो सङ्घीयतामा गइसके पछाडि त यो काम भने त स्थानीय तहको हो नि। जुन काठमाडौँ महानगरपालिका भयो, गोकर्णेश्वर भयो, कागेश्वरी भयो, अरू जुन जुन जोडिन्छन् ती नगरपालिकाहरूले चाहिँ आफ्नो क्षेत्रमा मात्रै सफाइ गर्ने हो भने, आफ्नो क्षेत्रको मात्रै बढी जिम्मेवारी लिने हो भने
होइन, त्यसको लागि अहिले हामीले भनौँ, हामीले जुन पहिला हामी स्थानीय सरकारहरूलाई एक्टिभेट उनीहरूसँग गएर हामीले यसरी मिक्स गरेर चाहिँ नि सरसफाइ गर्थ्यौँ। तर अहिले उहाँ मालाजीले अघि नै भनिसक्नु भएको छ, हाम्रो जति पनि 12वटा जुन सेक्टर छ, वडा छ, वडा अध्यक्षको नेतृत्वमै अहिले हामीले सरसफाइ कार्यक्रमहरू स्थानीय सरकारकै उसबाट चाहिँ हामीले जोइन्टली नै गरिरहेको छौँ, सरसफाइ गरिरहेको उहाँलाई नै एक्टिभेट बनाउनलाई के कमसेकम अरू ठाउँहरू त उहाँहरूको गरिरहनु भएको छ स्थानीय सरकारले बाटोघाटो यताउता सबै सफाइ देख्छु, तर उहाँको सेक्टरमा नदी फोहोर भएको हुनाले उहाँलाई नै अग्रसर गराएर अहिले जहिले पनि लेखेको छ काठमाडौँ महानगरपालिका 11को नेतृत्वमा सरसफाइ भने यसरी चाहिँ बागमती सफाइ महाअभियानको 628 हप्ता कार्यक्रम छ भने यसरी नै हामीले उहाँलाई नै अगाडि राखेर गरिरहेको छ। त्यो किसिमको भइरहेको पहल चाहिँ हामीले गरिरहेको छ, स्थानीय सरकारले नै एक्टिभेट गरिरहेको छ उहाँलाई।
सरले अघि पनि भन्नुभयो यो बागमती फोहोर हुनुको एउटा मुख्य कारण भनेको चाहिँ ढल हो भनेर। यो ढलको व्यवस्थापन गर्ने अथवा त्यो नदीबाट नदीमा जाने नमिल्ने बनाउने चाहिँ त्यो सरकारी स्तरबाट हुने कुरा भयो। म एउटा व्यक्तिगत रूपमा हेर्दा भौतिक रूपले चाहिँ म बागमती सफाइमा आउन सक्दिनँ भने, उपस्थित हुन सक्दिनँ भने अरू तरिका के के छन् जहाँबाट चाहिँ म यो अभियानमा जोडिन सक्छु?
सबैभन्दा ठुलो कुरो त तपाईँले आफ्नो घरमा फोहोरलाई सकेसम्म कमभन्दा कम फोहोर निष्कासन गर्नुहोस्, छुट्याउनुहोस्। घरमा फोहोरलाई वर्गीकरण गर्नुहोस्, प्लास्टिक छुट्टै, फलाम छुट्टै, सिसा छुट्टै, कागज छुट्टै, होइन, सबै चाहिँ छुट्टा छुट्टै गरेर जुन एउटा अब कुहिएको फोहोर मात्रै तपाईँले लगेर काठमाडौँ महानगरपालिकाको प्राइभेट सेक्टरले आउने जुन ट्रकमा राखिदिनु भयो भने कागज छुट्टै बेच्नुहोस्, त्यो पनि बिक्री हुन्छ, फलाम छुट्टै बिक्री हुन्छ। यसरी हरेक घरमा यसरी फोहोरहरूको निष्कासन कम भयो भने धेरै धेरै मात्रामा कम फोहोर निस्किन्छ र त्यो पनि गरिदिनु भयो भने हामीलाई बागमती सफाइ महाअभियानमा त्यसले पनि ठुलो असर पर्छ, फोहोर जाँदैन, बोझ कम हुन्छ।
जस्तो लामो समयसम्म अहिले 13 वर्ष भइसक्यो अभियान होइन, अनि म्यामले चाहिँ अघि सरलाई प्रश्न सरले जवाफ दिनुभयो, मलाई चाहिँ कहिलेकाहीँ त्यस्तो पनि दिक्क पनि लाग्छ भन्ने खालको कुरा गर्नुभयो। म्यामले चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो, उहाँको चाहिँ कुरा सुन्न पाइएन।
ए हजुर, यो 13 वर्षसम्म मैले चाहिँ नि यो बागमती सरसफाइ महाअभियान जब जोडेँ नि म, त्यसपछि मैले आफूले आफै हामी त्यहाँ सरसफाइ गर्दाखेरि एउटा नारा लगाउँछौँ, म मेरो वासस्थान र वरपर, कार्यस्थल र वरपर नियमित सफा गर्नेछु र यसलाई चाहिँ निरन्तरता दिनेछौँ भनेर हामीले छातीमा हात राखेर प्रण गर्छौँ। त्यस्तै गरेर मैले एउटा प्रण गरेको छु, जबसम्म म जीवित छु तबसम्म म बागमती खोलामा हरेक शनिबार जान्छु। कुनै पनि बहानामा एउटा शनिबार पनि म मिस गर्दिनँ। यदि म अब आउट अफ भ्याली भएँ भने अथवा म हस्पिटलाइजै भएँ भने मात्रै, त्यो दुईटा कन्डिसन बाहेक म नियमितै जान्छु र म बाँचेसम्म, जबसम्म यो नदी हामीले एउटा कल्पना, मेरो सपनाको बागमती भनेर जुन कल्पना गरेको छौँ, कलकल निलो पानी बग्ने बागमती, सफा स्वच्छ, दायाँ बायाँ ग्रिनरी भएको, सडक भएको र पार्कहरू भएको, जबसम्म त्यति देख्दैन म बाँचेसम्म म खोलामा जान्छु, खोलाभित्र पस्छु र फोहोर, बागमतीको फोहोर टिपेर बाहिर फाल्छु। राष्ट्रको लागि यो 2 घन्टा स्वयंसेवा भनेर जुन गरेको छ म त्यो गर्छु। म एक दिन पनि निराश भएको छैन, हतोत्साहित भएको छैन र मलाई त एकदमै शनिबार आएपछि एकदमै धेरै ऊर्जा मिल्छ। यो बागमती माताको कृपा हो कि के हो थाहा छैन, मलाई त्यो जसरी पनि म बिरामी नै भए पनि खोलामा गएर त्यो पसेर सफा गरेपछि म फ्रेस भएर घर आउँछु। मेरो परिवारलाई पनि थाहा छ, उहाँ साथीहरू पनि भन्नुहुन्छ तँलाई सन्चो थियो त किन आइस भनेर भन्छ। म यहाँ आएपछि निको हुन्छु, त्यही भएर म आएँ। जहाँ पनि आफ्नो एकदम दृढ सङ्कल्प भयो भने र त्यसमा लाग्यो भने त्यसबाट चाहिँ परिणाम निस्किन्छ एक दिन भन्ने कुरामा म एकदमै विश्वस्त छु र म त कहिले पनि यसमा चाहिँ निराशा भएको छैन र हुँदिनँ पनि।
जस्तो बागमतीको कुरा गर्ने हो भने चाहिँ पहिला अब हामीले त त्यति देखेनौँ, तर पहिलेका मान्छेहरूले भनिराख्दाखेरि चाहिँ एकदम जमेको पानी होइन, त्यो बागमती बगिराख्ने भन्दा पनि जम्मा भएर चाहिँ लेदो जस्तो एकै ठाउँ जम्मा भएको चाहिँ थियो अरे पहिला। अब तपाईँहरूको अभियानले पनि त्यसलाई चाहिँ अब सरसफाइ गर्न अथवा त्यो जम्मा भएको नदीलाई चाहिँ बग्नको लागि एक खालको दियो होइन। तर अहिले पनि यो गर्मीको समयमा चाहिँ बागमती किनारमा यसो हिँड्दाखेरि चाहिँ त्यसको दुर्गन्ध चाहिँ अहिले पनि आइरहेको छ क्या। त्यो यसो पानी पऱ्यो भने चाहिँ अब इभिनिङ वाक अथवा मर्निङ वाक गर्नको जाँदाखेरि पनि त्यो एकदम सजिलो छ, तर पानी परेन भने चाहिँ एकदमै दुर्गन्धित छ। त्यसलाई पनि त्यति धेरै दुर्गन्धित नहुन र अझै प्रभावकारी रूपमा चाहिँ सफा गर्नको लागि पनि केही सोच्नु भएको छ अथवा के छ?
हामीले गर्ने भनेको एउटा अवेरनेस जगाउने त हो नि होइन, जनतालाई सबै जति पनि हुनुहुन्छ उहाँहरूलाई। पानीको फ्लो नै कम भयो भने त तल जुन फोहोर हुन्छ नि लेउहरू, त्यो नै कुहिन थाल्छ र त्यो गनाउने हो। तर पहिला जुन भन्नु पनि तपाईँले फोहोर जमेको थियो भनेर हामीले पनि खोलाभित्रबाट खोलामा चाहिँ माथिबाट वार र पार चाहिँ त्यो फोहोरमै टेकेर गर्थ्यौँ, यताबाट उता फोहोरकै थुप्रोमा टेकेर त्यहाँ तल खोला छ भन्ने पनि हामी बिर्सिन्थ्यौँ, त्यस्तो जमेको थियो त्यो खोला। अनि हामीले त्यो पहाडलाई चाहिँ फोड्दै गयौँ, फोड्दै गयौँ, फोड्दै गयौँ र एक दिन त अहिले त खोला त बग्यो नि कमसेकम, त्यो फोहोरको पहाड त छैन, पहाड हामीले सम्पूर्ण भत्काइसक्यौँ। आज खोला बगेको छ र त्यहाँ पानी खोलाको रूप त आएको छ नि। अब यो बर्सातको 3-4 महिना चाहिँ दुर्गन्ध हुँदैन हैन। अब त्यो पानीकै अब बर्सातको पानीले नै खोला सफा गर्छ। अब पानीको स्रोत भने नि कि एउटा त हिमालबाट पग्लेर हिउँ पग्लेर आउने हो, अर्को त बर्सातको पानी, यो दुईटा त हो पानीको स्रोत भनिने। यो दुईटा हुन्जेल चाहिँ पानी बगेकै हुन्छ। तर हामीले चाहिँ अब खोलामा फोहोर फाल्नु हुँदैन, हाम्रो कारणले चाहिँ खोला बिग्रिनु हुँदैन भनेर अवेरनेस क्रिएट गर्ने हो। त्यो अभियान हाम्रो निरन्तर छ। जबसम्म राज्य सरकारले चाहिँ खोलालाई चाहिँ सफा गर्नुपर्छ। यो खोला चाहिँ नि हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो, हाम्रो चिनारी हो, हाम्रो परिचय हो। यो बिना चाहिँ नि हाम्रो अब देश चाहिँ समृद्धिमा चाहिँ सम्भव छैन भनेर जबसम्म सोच्दैन तबसम्म तपाईँले भनेको जस्तो एकदमै त्यहाँ चाहिँ खुला सास फेरेर हिँड्ने त्यो सम्भव छैन। तर पहिलाभन्दा भएको छ दायाँ बायाँ, किनभने दायाँ बायाँ हामीले सरसफाइ गर्नु अगाडि त्यो दायाँ बायाँ पनि त्यस्तै डम्पिङ साइट थियो। हामीले फोहोर त्यहाँ टिप्न जाँदाखेरि दिशा कुल्चिने, मरेको त्यो जनावरहरू कुल्चेर जाने, कतिपय त हामीले त्यो मरेको साना साना लासहरू पनि कुल्चेर हामी गएका छौँ त्यहाँ। कहिले बच्चा भेट्ने, कहिले ठुलै मान्छे मरेको चाहिँ यसरी मै हिँड्दाखेरि यसरी जाँदाखेरि ड्याङ्ग ठोक्यो के रहेछ भनेर त यत्रो ठुलो सुन्निएर बसेको लास रहेछ त्यहाँ। त्यसरी पनि हामीले धेरै ठाउँमा भेटेका छौँ। त्यो अवस्था आज छैन। त्यो फोहोर त जुन डम्प गरेर राखेको फोहोरहरू 80% त हामीले खोलाबाट झिकेर बाहिर फालिसक्यौँ। हालसम्म हामीले बागमतीबाट मात्रै 21,000 मेट्रिक टन चाहिँ फोहोर बाहिर फालिसक्यौँ। अब 15 लाखभन्दा व्यक्तिहरूको चाहिँ त्यहाँ इन्भल्भमेन्ट भइसक्यो। 15 लाख व्यक्तिको 30 लाख हातहरू त त्यो सरसफाइ गर्नमा त्यहाँ लागिसक्यो नि त। यसरी हामीले गरिरहेका छौँ। जुन पहिलाको अवस्था थियो त्यो आज छैन, जुन आज छ त्यो भोलि हुँदैन। यसका लागि हाम्रो यो प्रयास निरन्तर चलिरहेको छ।
सरलाई मेरो एउटा जिज्ञासा, जस्तो धेरै समयदेखि क्रियाशील हुनुहुन्छ, काम गरिराख्दाखेरि चाहिँ के कुरा ल्याकिङ रहेछ र के कुराले गर्दाखेरि चाहिँ यो फोहोर व्यवस्थापन अझै प्रभावकारी तरिकाले हुन सकेन भन्ने कुरा हजुरहरूलाई त अझ बेसी नै थाहा छ। यो गरिराख्दाखेरि चाहिँ सरकार र काठमाडौँ वासीहरूबाट चाहिँ के अपेक्षा राख्नु भएको छ सरसफाइकै हिसाबले हेर्दाखेरि?
अहिले काठमाडौँमा फोहोरहरू उठाउने प्राइभेट सेक्टर हो, जस 80-85 वटा प्राइभेट सेक्टरले फोहोर उठाइरहेछ। त्यसले उनीहरूले उठाएन भने यो काठमाडौँ फेरि फेरि जस्ता तस्तै हुन्छ। र अहिले हामीले फोहोर चाहिने व्यवस्थापन गर्न के चाहिने गर्दा राम्रो हो भन्ने किसिमको हामीले अलि स्टडी गर्दाखेरि उद्योगको रूपमा लिनुपर्छ। सानो उद्योग, ठुलो उद्योग, यसलाई सरकारले होइन जस्तै कृषिलाई जस्तै सब्सिडी दिएर यसो गरेको छ, यसलाई पनि किन फोहोर त दिनका दिन मान्छेहरूको भन्नु त बढ्दैछ, फोहोर निस्किँदैछ, व्यवस्थापन गर्ने चक्रिय प्रणाली छ नि त्यसलाई मिट हुनु पर्यो। यसलाई उद्योग रूपमा, सानो उद्योग ठुलो उद्योग रूपमा होइन यसरी यसलाई गरे पो अनि त्यसलाई त्यसबाट मान्छेहरू आर्जन पनि हुन्छ, त्यो एउटा व्यवसाय पनि हुन्छ र फोहोर पनि म्यानेजमेन्ट हुन्छ। उनीहरूले नै त्यही प्राइभेट भनौँ उद्योगहरूले नै त्यसलाई सेक्रेटेरी गर्ने, उठाउने, कसरी गर्ने, उनीहरूले सबै किसिमको चाहिँ एउटा त्यहाँ साइन्टिफिक रूपले चाहिँ उनीहरूले उठाउने गर्ने सबै किसिमको चक्रिय प्रणाली जुन एउटा छ नि त्यो उद्योगको रूपमा यसलाई लिएर नलगिकन हुँदैन होइन। अब कहिले नगरपालिका भनौँ माथिमा ल्यान्डफिल्डमा त्यहाँ हेर्न गयो भने त्यो बिजोग छ त्यहाँ वरपर। अब त्यहाँ अब एक दिन हामी गएको थियौँ, बिजोग छ क्या त्यहाँ कति अब त्यो स्थानीय मान्छेलाई कति त्यहाँ चाहिँ हेल्थको प्रब्लमहरू छ भने अब त्यो कुरै नगरौँ। त्यस कारणले जबसम्म अलिकति प्रोपर म्यानेजमेन्ट यो किसिमको चाहिँ सरकारले, सङ्घीय सरकारले यसलाई प्रायोरिटीमा बेसिसमा राख्नु पऱ्यो क्या, फोहोर व्यवस्थापनलाई एकदमै प्रायोरिटी बेसिसमा राख्नु पऱ्यो। उद्योगको रूपमा, घरेलु उद्योगको रूपमा यसलाई विकसित गर्यो भने अब नियम कानुन अब खै के हो के हामीले अहिलेसम्म 12-13 वर्ष भइसक्यो, कता के छ कसो छ, सरकार के चाहन्छ होइन, स्थानीय सरकार के चाहन्छ के पनि बुझ्न सकेका छैन। एउटा प्रोपर नीति नियम होइन एउटा हुन्छ नि त्यस्तो किसिमको कुनै एउटा ठोस अहिलेसम्म देखिएको छैन। र यो जबसम्म यो नभएसम्म भनौँ न, यो नभएसम्म कसरी बागमती सफा हुन्छ, अरू सहायक नदी सफा हुन्छ, फोहोर कसरी कसरी मेन्टेन एउटा व्यवस्थापन कसरी हुन्छ, यो चाहिँ गर्नु आवश्यक अहिले हामीले देखाएको छ। यो भयो भने धेरै सफा हुन्छ।
तपाईँहरूले बागमती सरसफाइ अभियान गर्दै गर्दा बागमतीको अवस्था के छ र अहिलेको अवस्था अलिकति कस्तो खालको सुधार भएको छ भनेर देखिरहेको मध्येको मान्छे म एउटा हो। तपाईँहरूको बागमती सरसफाइमा म धेरै पटक फोटो खिच्न गएँ होइन। अहिले वरिपरि हरियाली छन्, हो पानी अझै पनि सफा हुन सकेको छैन। तर यो भन्दै गर्दाखेरि लामो समय भयो होइन, जुन पहिला मान्छेहरू हुनुहुन्थ्यो त्यो छैन भन्नुभयो, निलो पानी भनिराख्नु भएको छ म्यामले। आशा गरौँ निलो पानी हाम्रै अवस्थामा देख्न पाइयोस्। विदेशी सहरहरूको निलो पानी बग्दै गरेको सहरहरू छेउछाउमा हेर्दाखेरि एकदम रमाइलो दृश्य लाग्छ हामीलाई। काठमाडौँ उपत्यका त्यसै गरी बागमतीको वरिपरि बस्दै गर्दाखेरि कहाँनिर चुक्यो त्यति बेलामा सरकार कि त्यो अहिलेसम्म पनि भनौँ न त्यसलाई व्यवस्थित बनाउने कहीँ पनि सोच्दैन।
यो कहाँनिर सरकार जनता सबैजनाै चुकेको हो, किनभने फोहोरलाई पनि व्यवस्थापन गर्नुपर्छ र फोहोरलाई चाहिँ नि जबसम्म व्यवस्थित गरिँदैन तबसम्म यसबाट चाहिँ समस्या आउँछ भनेर कसैले पनि सोचेन के, न जनता न सरकार, सबैले सोचेर आफ्नो घरको फोहोर आफैले नै व्यवस्थापन घरमै गरिदिएको भए आज यो अवस्था आउने थिएन। र यो काठमाडौँमा पनि अहिले जुन जनघनत्व छ नि, यो पनि विविध कारणले काठमाडौँमा यत्रो जनघनत्व बढ्छ भनेर पनि कसैले आकलन गरेको थिएन, किनभने यसको पनि विविध कारण छन्। कति अब जनयुद्धहरू भए, अब सबै मान्छेहरू गाउँमा बस्न टिक्न नसकेर उपत्यकामा नै आए, कति अवसरको खोजीमा उद्योग कल कारखाना सबै हस्पिटल राम्रा सबै उपत्यकामा मात्रै केन्द्रित भएर बसे। यसले गर्दा नि त सम्पूर्ण देशकै मान्छेहरू चाहिँ राजधानी केन्द्रित भए। यति धेरै मान्छेहरू यहाँ भए कि अब यहाँबाट त अब मान्छे धेरै भएपछि फोहोर धेरै उत्पादन हुनु त्यो स्वाभाविकै हो। यति धेरै फोहोर उत्पादन भयो, त्यो फोहोरलाई चाहिँ अब राज्य सरकारले घर घरमै त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने र घरबाट बाहिर ननिस्किने वातावरण बनाउन सकिएन। त्यसपछि त्यो फोहोर कहाँ फाल्ने त भन्दा जहाँ खुला ठाउँ देख्यो त्यही, जहाँ कसैले गाली गर्दैन, कसैले केही पनि दण्ड जरिवाना गर्दैन, त्यही फाल्ने त हो। अब त्यो भन्दै गर्दाखेरि हामीले त्यति बेला 12-13 वर्ष अगाडि काठमाडौँको मेन सडकहरूमा पनि देख्थ्यौँ यत्रो यत्रो फोहोरको थुप्रो, त्यहाँ झिँगा र कुकुरहरूले झम्टिरहेको हामी सम्पूर्णको आँखाले देखेको हो। त्यहाँ पनि अलिकति कडाइ गर्ने बित्तिकै कहाँ फाल्ने त भन्दा खोला, खोला र खोलाको किनारा, त्यहाँ फाल्यो भने त कसैले केही पनि गर्दैन, गाली पनि गर्दैन र पैसा पनि तिर्नु पर्दैन। त्यही भएर चाहिँ हामीले नै गरेको त्यो फोहोर हो। हामीमा नि यति चेतना भएन कि मेरो घरको फोहोर लगेर खोलामा फालिदिँदाखेरि त्यो फोहोरले भोलि मलाई नै असर गर्छ भनेर हामी कसैले पनि सोचेनौँ। त्यही हाम्रो दूरदर्शिताको कमीले गर्दा नै आज यो अवस्था आएको हो नि त। अब हामीले नै फोहोर गऱ्यो भने अब त्यो सफा गर्ने दायित्व कसको त नि? राज्य सरकार पनि त्यहाँनिर चुक्यो, हामी पनि चुक्यौँ। अब हामीले नै यसको चाहिँ नि लिडरसिप लिनुपर्छ भनेर हामीले यो सरसफाइ गरिरहेको छ। अहिले अब स्थानीय सरकारहरू हुनुहुन्छ, उहाँको अफिसमा हामी हप्तै पछि धाउँछौँ, सबै वडाहरूमा धाउँछौँ, ल आउनुहोस् हामीले गरिरहेछौँ, तपाईँहरूको पनि साथ सहयोग चाहियो भन्दाखेरि ए हाम्रो कति काम छ, हामीले गरिरहेछौँ त, हामीले टोल टोल सरसफाइ गरिरहेछौँ त, हाम्रो सरसफाइ गर्ने टोली छ, हाम्रो कमिटी छ, त्यसले सरसफाइ गरिरहेकै छ त, तपाईँले गरिरहनु भएको छ गरिरहनुहोस्, त्यो खोलाभित्र म पनि आउँछु, म पनि सघाउँछु भन्ने प्रतिबद्धता एकदमै कम छ। नभएको होइन, कोही वडा अध्यक्ष रेगुलरै आएर सफा गर्ने पनि हुनुहुन्छ, एकजना दुईजना, त्यही पनि त यत्रो धेरै 32 वटा छ नि त यहाँ, सबैजनाले यो खोलालाई आजसम्म नि प्रायोरिटीमा राखेको छैन, यो प्राथमिकतामा परेकै छैन। अनि हामीले मात्रै गरेर त हामीले त अवेरनेस जगाउने हो नि त। हामीले 2 घन्टा फोहोर टिप्छौँ, त्यही अहिले फेरि हामीले त्यो फोहोर टिपेर गल्ने र नगल्ने फोहोर भनेर त्यहाँ छुट्याउँछौँ, स्रोतमै वर्गीकरण गर्छौँ भनेर हामीले अरूलाई त सिकाउँछौँ भने हामी आफैले पनि त त्यो कार्यान्वयन गर्नु पर्यो नि। त्यही भएर गल्ने फोहोरलाई हामीले साइड राख्छौँ, राखिदिन्छौँ, नगल्ने फोहोरहरूलाई हामीले टिपेर गाडीसम्म राखेर त्यो व्यवस्थापन गर्न पठाउँछौँ। किनभने त्यो फोहोर सङ्कलन केन्द्रमै यति धेरै हामीले सबै फोहोर त्यहाँ पठाइदियौँ भने त त्यहाँ त अहिले नै फेरि भरिन्छ नि त। जुन हामीले गर्न सक्छौँ हाम्रो तर्फबाट हुन्छ, त्यो त हामीले नै व्यवस्थापन गर्न सक्छौँ नि। त्यसरी हामीले अहिले यसरी सरसफाइ गरिरहेका छौँ र यसलाई निरन्तर दिइरहेका छौँ र अहिले हामी जहाँ चुकेका छौँ त्यसलाई चाहिँ नि सुधार गर्नेतर्फ हामी गइरहेछौँ। हजुर,
13 वर्ष अगाडि तपाईँहरूले जब यो अभियान सुरुवात गर्नुभयो, सम्भवतः त्यति बेलामा अहिले जसरी वातावरणको कुरा होइन क्लाइमेट चेन्जका कुराहरू जसरी हरेक मान्छेले सस्तो रूपमा यो शब्दहरूलाई उठाइरहेका हुन्छन् त्यो थिएन। भर्खरै मात्रै सरकारको नेतृत्वमा रहेको मान्छेहरूले सगरमाथा संवाद पनि गर्नुभएको छ, वातावरणसँग यो पनि जोडिन्छ। सगरमाथामा या हिमाल, हाम्रा हिमालहरूमा मानव एक्टिभिटिज धेरै भयो भन्ने कुरा पनि उठिरहेको छ र त्यहाँ पनि हिमाल सरसफाइका कार्यहरू पनि भइरहेको छन्। तर नेतृत्ववर्ग या पोलिटिसियनहरू भनौँ न, हाम्रो राजनीतिक वर्गहरू यो एकदम सस्तो रूपमा या सब सस्तो ओडको रूपमा हेर्नुहुन्छ कि वातावरण क्लाइमेट चेन्ज भनेको। किन उहाँहरू चाहिँ यो चिजलाई चाहिँ महत्त्वको साथ हेरिराख्नु भएको या यसमा चाहिँ महत्त्व दिएर नलागिरहेको देखिन्छ? जसरी चाहिँ शब्दमा जसरी भनिन्छ त्यसरी चाहिँ कार्यान्वयन वा सरले भने जस्तो कार्यान्वयन रूपमा चाहिँ त्यसरी लागेको देखिँदैन। उहाँहरूले किन यस्तो गरिराख्नु भएको छ जस्तो तपाईँहरूलाई लाग्छ? तपाईँहरू त बारम्बार भेट्नु भएको छ होला, उहाँहरूको कुरा सुन्नु भएको छ होला होइन? सगरमाथा संवाद भनिसकेपछि अघि तपाईँले भन्नुभयो पानीको सोर्स भनेको एउटा हिमालबाट हो, एउटा चाहिँ आकाशबाट आउने वर्षातबाट भयो भनेर कहाँनिर चाहिँ यो उहाँहरूको मिसअन्डरस्ट्यान्डिङ चाहिँ कहाँनिर भइरहेछ? किन उहाँहरूले तपाईँहरूसँग भेट्दा कस्तो खालको कुरा गर्नुहुन्छ यो विषयमा?
यो चाहिँ अहिले पनि भनिहालेँ नि, यो प्रायोरिटीमा परेको छैन। यो सरसफाइ, वातावरण, क्लाइमेट चेन्ज जुन मुखले मात्रै भनिरहनु भएको छ नि, त्यो चाहिँ एक्सनमा आजसम्म पनि उहाँहरूले गर्नुभएको छैन। अब हेर्नु न, हामी धनी मुलुक भनेर अब अहिले हामीले इमेजिन गर्ने थियो ल अस्ट्रेलिया, अमेरिका अब भनौँ न भन्ने बित्तिकै के आउँछ भन्दा आहा कत्रो ठुल्ठुलो बिल्डिङ, कस्तो ठुलो सडक, अनि कस्तो व्यवस्थित घरहरू, कस्तो सफा, कस्तो निट एन्ड क्लिन, समृद्धि भनेको त यो पो रहेछ त भनेर हामी इमेजिन गर्छौँ नि त। समृद्धि मुलुक र ठुलो देश भन्ने बित्तिकै कस्तो ओहो नियम कानुन, एउटा चक्लेटको बोक्रा पनि भुइँमा फाल्न नपाइने, त्यो पनि मैले गोजीमै राख्नुपर्ने ए होइन। हामीलाई त अब खाएपछि ठ्याक्क फालिहाल्न मन लाग्छ नि त, त्यो पनि गर्न नपाइने, यस्तो पनि ठाउँ रहेछ भनेर हामी गर्छौँ। अब यहाँ हेर्नु त, हाम्रो देशमा त्यही नेताहरूले एउटा चुरोट छल्काए पनि ठ्याक्क मैले चुरोट खाएर ठ्याक्क सडकमै फालेको मेरै आँखा अगाडि देखेर मैले कराएको पनि छु कि यही हो त, तपाईँ विदेश घुमेर त आउनुहुन्छ त, अनि तपाईँले देख्नु भएको छ आज चुरोट खाएर यहीँ बाटोमा यो ठुटो फाल्नुहुन्छ भनेर हामीले नेतालाई गाली गर्न पर्ने छ। अहिलेसम्म पनि उहाँहरूलाई त्यो ध्यान छैन कि समृद्धि देश समृद्धि भनेर भन्नुहुन्छ, समृद्धि समृद्धि समृद्धिको एउटा सूचक त एउटा फोहोर व्यवस्थापन हो नि त, सफा हो नि त। सफा भनेको त आफ्नो घर, आँगन, टोल होइन, अब खोला नाला, सार्वजनिक स्थल सबै नै सफा राख्नुपर्छ नि त। त्यसमा उहाँहरूको चेतना गएको छैन आजसम्म पनि, र त्यसलाई चाहिँ नि महत्त्वका साथ हेर्नुपर्छ भनेर उहाँहरूको त्यो छैन। खालि उद्घाटन, रिबन काट्ने होइन, त्यतातिर मात्रै ध्यान छ र कहाँ गएर भाषण गर्ने हो, कहाँ गएर आसन ग्रहण गर्ने हो, त्यतापट्टि मात्रै ध्यान छ नि। जबसम्म उहाँहरूको त्यो चाहिँ ध्यान यो सरसफाइतिर लाग्दैन, जबसम्म उहाँहरूले यो पनि यसको महत्त्व बुझ्नुहुन्न, तबसम्म चाहिँ यस्तै नै भइरहन्छ। र तबसम्म उहाँहरूले जबसम्म महत्त्व बुझ्नुहुन्न तबसम्म हामीले यस किसिमको यो अभियान चाहिँ जारी राख्नुपर्छ। यो बागमती सरसफाइ महाअभियान एउटा संसारकै सबभन्दा लामो अभियान हो। यति लामो अभियान चाहिँ कहीँ पनि छैन, यो विश्वमा नै छैन, यही मात्रै हो। त्यो पनि सरसफाइको लागि। ए बाबा तिमी सफा बन र तिमीले आफ्नो टोल घर छरछिमेकी सबै सफा राख भनेर हामीले यसरी भनेर माइकबाट कराउँछौँ, आफूले फोटो खिच्छौँ, सोसल मिडियामा राख्छौँ। यसरी अब हजुरहरूले पनि आज तपाईँहरूको हामीले चाहिँ कस्तो किसिमको सहयोग गर्दै हुन्थ्यो भन्ने तपाईँको क्वेसन थियो नि, तपाईँले पनि आज यो मिडियामा आएर चाहिँ हामीलाई यो दुई शब्द सरसफाइको बारेमा राख्ने जुन अवसर दिनुभयो नि, यो पनि तपाईँहरू पनि हाम्रो क्याम्पेनमा जोडिनु भयो। यो हाम्रो दुई शब्द त आज हजारौँ मान्छेहरूले हेर्नुहुन्छ, देख्नुहुन्छ, सुन्नुहुन्छ र ए यसरी सरसफाइ भइरहेको रहेछ नि त भनेर उहाँहरूले थाहा पाउनुहुन्छ। अब तपाईँहरू पनि अभियन्ता भन्नुभयो, हाम्रो अभियानमा जोडिदिनु भयो र हामीलाई साथ दिनुभयो, हामीलाई सहयोग गर्नुभयो। यसरी हो, जो जहाँ जुन स्थानमा हुनुहुन्छ त्यहाँबाट त्यसरी नै सहयोग गर्ने हो कि यो पनि हामीलाई एउटा ठुलो सहयोग हो। यसको लागि तपाईँहरूलाई पनि धेरै धन्यवाद।
सरलाई विशेष गरी म एउटा क्वेसन राखेँ, इन्जिनियर पनि हुनुहुन्छ। हामी मानवले या हाम्रो लिडर या हाम्रो सरकार पक्षले पहिले हामीले गल्ती गरिसक्यौँ, जसको कारणले बागमतीको चर्चा धेरै हुन्छ, किनभने बागमती अहिले पछिल्लो समय भन्दा पनि धेरै अगाडिबाट हामी मानवले पीडित बनाइरहेका छौँ बागमतीलाई, त्यही भएर पनि धेरै चर्चा हुन्छ।
मानवले यस्तै गर्दै जाने हो भने हाम्रा अलिकता सफा देखिएका कर्णाली लगायतका अन्य जुन अलिकता घनत्वभन्दा बाहिर रहेका नदीहरू छन् तिनीहरू पनि फोहोरो हुन समय अब धेरै लाग्दैन भन्ने हुन्छ। तपाईँ इन्जिनियर पनि हुनुहुन्छ, अमेरिकाको एउटा राज्यमा प्लास्टिकले पिच गरेको रोड पनि बनाइएको छ। तपाईँले अघि उद्योगलाई पनि जोड्नुपर्छ भन्नुहुन्छ। तपाईँ एउटा इन्जिनियरै भएको कारणले चाहिँ कस्तो कस्तो ठ्याक्कै एक दुई यस्तो यस्तो खाल गर्यो भने अहिले पनि हामी सुधार्न सक्छौँ है, फ्युचरमा यो बागमती सफा गर्न सक्छौँ, सुधार्न सक्छौँ भनेर चाहिँ के चाहिँ नि अब भनौँ न सरकारलाई या यससँग सम्बन्धित यसमा बसेर काम गर्न सक्ने निकायलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अब यसमा चाहिँ नि कस्तो छ भने अब यो मेन सहरी विकास मन्त्रालयको अन्तर्गत आउँछ, खानेपानी सरसफाइ मन्त्रालयमा हुन्छ, त्यसपछि अधिकार सम्पन्न स्थानीय सरकार, यी चाहिँ निकायहरू हुन् यस सरसफाइमा र स्थानीय सरकार पनि हो। र मेन सङ्घीय सरकारले चाहिँ नि ल एन्ड अर्डर जुन छ, ल एन्ड अर्डर त छ नि, त्यसलाई पूर्ण रूपमा कानुन पालना गर्नु पर्यो। त्यसको दण्ड जरिवाना भनौँ न, कसैले केही फाल्यो भने तुरुन्तै, जसरी अहिले मापस्य गऱ्यो भने तुरुन्तै चिट काटिहाल्छ नि, त्यो किसिमको पनि यस्ता सानो कुराहरू पनि तुरुन्तै लागू गर्नु पर्यो। फोहोर फाल्नेलाई दण्ड जरिवाना के अब नियम कानुन अनुसार त्यो गरिहाल्नु पर्यो तुरुन्तै। र फोहोर व्यवस्थापन मैले भने अघि पनि, फोहोर यो ठुलो फोहोर त अब करोड अब भनौँ न त हजुर म हरेक दिन निस्किन्छ नि यो काठमाडौँमा। त्यो फोहोर व्यवस्थापन खालि अब प्राइभेट सेक्टरले घरबाट ल्याउँछ, पोको पार्छ, ट्रकमा हाल्छ अनि लगेर ल्यान्डफिल साइडमा राख्छ, त्यतिले गरेर यो फोहोर व्यवस्थापन सही रूपमा हुँदै हुँदैन, हुँदै हुँदैन। यसलाई जुन वैज्ञानिक किसिमबाट जुन एउटा छ नि नर्म्सहरू छ, त्यो नर्म्स अनुसार फोहोर व्यवस्थापनलाई गराउनु पर्यो सरकारले, त्यो निकायले भनौँ न। ढल पनि पूर्ण रूपमा यसलाई बन्द गर्नु पर्यो। ठाउँ ठाउँमा ट्रिटमेन्ट प्लान्टहरू बनाउनु पर्छ। ठाउँ ठाउँमा जुन जहाँ छ, जस्तो अहिले यहाँ पनि बन्दैछ, यो टुकुचामा पनि बनिरहेको छ। यो ठाउँ ठाउँमा जुन ठाउँ पानी जुन ठाउँ छ त्यहाँ चाहिँ हरेक ठाउँमा ट्रिटमेन्ट प्लान्ट बनाएर त्यो पानी आएर त्यसलाई चाहिँ सफा गरेर अनि त्यो पानी चाहिँ नदीमा खोलामा राख्ने चाहिँ प्रोभिजन हुनु पर्यो। त्यो हुनैपर्छ। त्यो हरेक ठाउँमा हरेक देशमा त्यो किसिमको प्रावधानहरू छ। फोहोर पानीलाई प्रशोधन गर्ने, नदीमा राख्ने, खोलामा राख्ने, त्यो छैन। यहाँ एउटा बल्ल बल्ल एउटा गुइसना बनाएको छ, अन्त छैन। सहायक खोलामा अझ ढलको जुन लेआउट गरेकै छैन, अझ गरेकै छैन। र जुन मेन हामीले मूलबाटै सफा गर्न आउनु पऱ्यो कि मूलमा नै त्यही स्थानीयबाट नै फोहोरहरू, त्यहाँ त कति मूलबाट यति फोहोरहरू आउँछ कि कुरै नगरौँ, त्यसलाई रोक्नु पऱ्यो। त्यो सबै कुराहरू हामीले गर्न सक्यो भने उद्योगको रूपमा लिएर जानु पऱ्यो। उद्योग सानो उद्योग ठुलो उद्योग हुनु बित्तिकै उनीहरूले त्यो अनुसारले साइन्टिफिक किसिमले चाहिँ फोहोरहरूलाई चाहिँ कलेक्सन गर्छ, त्यो अनुसारले उनीहरूले प्लास्टिकलाई प्लास्टिकतिर लिएर जान्छ, अनेक किसिमको चाहिँ उत्पादन गर्न सक्छ होइन। अहिले ब्रिकहरू बनाइरहेको छ, धेरै सामानहरू, मेचहरू, टेबलहरू प्लास्टिक बनाइरहेको गरिरहेछ, तर सानो मार्जिनमा जुन प्रोडक्ट धेरै छ, बनाउने छ नि थोरै छ, त्यो भएर भएको छैन। यी कुराहरू सबै कुराहरू र नीति नियम, जस्तै अब तपाईँले भन्नुभयो कर्णालीमा होइन, अहिले बागमतीमा त यस्तो भयो, भोलि त्यहाँ चाहिँ भयो मानव बस्ती भयो भने त्यो पनि त्यस्तै होला। त्यस कारणले हामीले भन्न खोजेको नि, यदि काठमाडौँका नदीहरू, सहायक नदीहरू सफा भयो भने पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण नदी खोला सबै सफा हुन्छ, नियम लागू हुन्छ नि त। त्यस कारणले पनि हामीले यसलाई रोल मोडलको रूपमा ल्याएको छौँ यो बागमती नदीलाई। एउटा बागमती हामीले सफा गऱ्यो भने सबै देशभरिका सम्पूर्ण नदी खोलाहरू सफा हुन सक्छन् र तिनीहरूलाई हामीले संरक्षण गर्न सक्छौँ।
628 हप्तामा तपाईँहरू सबै हप्ता जानुभयो? तपाईँहरू
एकदमै मैले अघि नै भने कुनै त्यही त कि हस्पिटलाइज हुनु पर्यो कि विदेशै गएको बेला अवसर बाहेक मेरो चाहिँ छुट्याएन।
कुनै छुटेन?
तपाईँलाई एउटा उदाहरण दिन्छु, कोरोना भयो, कोभिड भयो नि त, सबै घर घरमा थुनिएर बस्यो कि होइन। अनि हाम्रो चाहिँ अब सबै त बागमती नजाने भयो, यो महाअभियान त टुट्ने भयो। मेरो घर खोलाकै किनारा भन्दा नि अब गौशाला हो बागमती पशुपति, त्यहाँ म एक्लै एउटा झोला लिएर आज यो बागमती अभियान चाहिँ छोड्नु हुँदैन भनेर एउटा झोला लिएर गएर खोलाभित्र छिरेर एक झोला फोहोर टिपेर म आएँ। र अनि मैले एउटा त्यहाँ भाइ थियो, मेरो फोटो खिच्देऊ भनेर भने, फोटो खिच्यो। जहिले पनि राजसले हाम्रो चाहिँ डेली नै न्युज कभर गरिदिनुहुन्छ हरेक हप्ताको।
हरेक हप्ता।
अनि पूर्ण मिश्रले दिदी आज चाहिँ छुट्यो होला नि भने त भाइ ल हेर्नु फोटो म भर्खर गएर आएँ भनेर मैले उहाँलाई पठाइदिएँ कि। अनि त्यसरी अनि अर्को हप्ता पनि म एक्लै नै गएँ। अर्को हप्ता नि घरमा पनि नभनिकन म खुरुक्कन तल ओर्लेर सुसु गरेर त्यसरी के एक हप्ता पनि नटुटोस् भनेर कयौँ हप्ता थियो। अब त्यति बेला चाहिँ फेरि आर्यहाटको ठ्याक्कै मुनि म गएर सरसफाइ गर्थेँ त्यहाँ। त्यति बेला त आर्यहाटमा लाइनै लास जलाएको हुन्थ्यो, लास जलाएको मुनि नै। त्यति बेला पानीबाट पनि कोरोना सर्छ, हावाबाट पनि सर्छ भन्दाखेरि म पुण्य काम गर्न आएको हो, मलाई केहीले पनि छुँदैन भनेर त्यत्रो त्यो कति 1-2 वर्षसम्म कोरोनाको त्यत्रो भयो। डेली जाँदाखेरि केही कोरोना पनि सरेन, केही रोग पनि लागेन, केही पनि भएन। एक हप्ता पनि यसरी हामीले अब त्यो महाभूकम्पको बेला भयो कहिले पनि छोडेकै छैन। र मैले त भने अघि पनि भने कमेन्टमेन्ट गरेको छु, एक हप्ता पनि छोड्दैन, छोडेको पनि छैन।
कोरोनाको त्यस्तो अप्ठ्यारो कालमा पनि गएर एक झोला भए पनि फोहोर टिपेर ल्याउनु भयो होइन। अनि यसरी बागमतीमा गएर हप्तै पछि फोहोर मात्रै टिपेर अब कति हप्तामा, अरू 628 हप्ता भयो, यहाँलाई के लाग्छ कति अरू कति हप्तामा चाहिँ बागमती सफा भइसक्छ होला त?
हामीले यो अवेरनेस प्रोग्राम खोलाभित्र पसेर फोहोर टिपेर बाहिर निकालेको त्यो देखियो होइन त। अवेरनेसका अरू कार्यक्रमहरू पनि गरेका छौँ। हामीले स्कुल स्कुलमा गएर चाहिँ यो फोहोरको वर्गीकरण गर्ने, कसरी गल्ने नगल्ने र जोखिमयुक्त फोहोर भनेको के हो र यसलाई कसरी चाहिँ नि छुट्याउने भनेर त्यो किसिमको ट्रेनिङ पनि दिएका छौँ। कहिले चाहिँ नि देशका मूर्धन्य कलाकारहरूलाई बोलाएर चाहिँ मेरो सपनाको बागमती कस्तो हुन्छ त बागमती भनेर एउटा अन the spot त्यो पेन्ट गर्न लगाएर त्यो कम्पिटिसन पनि गराएका छन्। फर्स्ट सेकेन्डलाई प्राइज पनि दिए गरेका छौँ। कहिले निबन्ध प्रतियोगिता गरेका छौँ, कहिले चाहिँ अब चित्रकला भयो होइन, कहिले चाहिँ कविता प्रतियोगिता गरेका छौँ। हामी अहिले चाहिँ के गर्छौँ भने एक ग्रुपले चाहिँ खोला सफा गरिरहेका हुन्छौँ, अर्को ग्रुपले चाहिँ माइकिङ गरेर घर घर पसल पसल गरेर फोहोर नगरौँ है, फोहोर फाल्यो भने तपाईँलाई दण्ड जरिवाना हुन्छ भनेर अवेरनेसका कामहरू पनि सँगसँगै नै प्यारलली हामीले त्यो पनि अहिले गरिरहेका छौँ। यसरी अनि त्यसपछि देशका विशिष्ट व्यक्तिहरू हुनुहुन्छ नि, आज प्रधानमन्त्री राष्ट्रपति, अहिले हामीले दुईटा तिनवटा राष्ट्रपति पायौँ होइन, दुईटा राष्ट्रपति आएर फोहोर टिप्नु भएको छ, हाम्रो त्यहाँ सफा भइरहेको छ। अनि त्यसपछि रामवरण यादव, विद्या भण्डारी, अहिले रामचन्द्र पौडेलज्यूलाई चाहिँ नि हामीले बोलाएको छैन, त्यो विशेष अवसरमा बोलाउँछ।
को को कुन कुन राष्ट्रपति अगाडिका रामबाण र विद्या?
अनि जति पनि हुनुहुन्छ प्रधान न्यायाधीशहरू सबै आउनुभएको छ, देशका सबै सम्पूर्ण सचिव अब महामहिमहरू सबै, कहिले त 5-6 वटा एकैचोटि नै आउनुहुन्छ है। जति पनि हुन्छ कलाकार पत्रकारहरू सम्पूर्ण चाहिँ त्यहाँ आएर सफा गर्नुहुन्छ। यो नि एउटा अवेरनेस हो नि त, यत्रो ठुलो मान्छे त गएको छ, म पनि पूर्व प्रधानमन्त्रीहरू सबै नै आउनु भएको छ, उहाँहरूलाई पनि ए है यस्तो कार्यक्रम बागमती सरसफाइ एउटा हुलले त गरिरहेछ नि भनेर यो किसिमका कार्यक्रममा पनि हामीले रेगुलर गरिरहेका छौँ र अवेरनेसका यस्ता कार्यक्रमहरू पनि भइरहेको छ। र अब आफूले त छोड्ने कुरा भएन, अरूलाई पनि संलग्न हुनको लागि हामीले चाहिँ मोटिभेट गर्छौँ,
तपाईँहरूले गरेको अवेरनेस त एउटा लेभलमा पुगेको छ, बागमती 12 वर्ष अगाडिभन्दा धेरै सफा पनि भएको छ। तर कस्तो भने म पनि अस्ति अघि यहाँ कुम्भ मेलाको पनि कुरा गर्नुभयो, म पनि एउटा कुम्भ मेला गएर आएँ। कुम्भ मेलामा मैले नुहाएँ अनि पानी सफा नै थियो कि। अनि त्यहाँ के हुन्थ्यो नि, करोडौँ मान्छेले एकै दिनमा नुहाउँथे नि, तैपनि सफा पानी गर्ने के भने हरेक दिन उनीहरूको त्यो नदी सफा गर्ने र फोहोर निकाल्ने त्यहाँ ट्रिटमेन्ट प्लान्टहरू चलिरहेको हुन्थ्यो। त्यो एकदम एकदम व्यवस्थित तरिकाले, आधुनिक तरिकाले तिनीहरूले नदी सफा गर्दो रहेछन् के। त्यो नदी सफा गर्ने कति धेरै हामीले चर्चा परिचर्चा पनि पत्रपत्रिका मिडिया पनि सुन्यौँ नि त। अनि भनेको मैले भनेको अघि तपाईँले भन्नु 15 लाख मान्छेको दुईवटा हात परिसके होइन, तर के हुन्छ भने राज्यको निकायले चाहिँ एउटा इन्टरभेन्सन नगरिकन त नदी सफा हुनेवाला त छैन, झोलामा फोहोर टिपेर र अवेरनेस गरेर त हुँदैन नि त। तर त्यो लेभललाई चाहिँ तपाईँले कसरी घचघचाइराख्नु भएको छ त? उनीहरू के भन्छन् कि एउटा बागमती अधिकार सम्पन्न बागमती बनाएर मात्रै उनीहरूको काम पुरा भयो त?
त्यही नै सोच्नुहुन्छ। बागमती अफिसमा नै त त्यो फोहोर टिप्ने एक्जाभेटर छ होइन। हामीले के भन्छौँ भने कति म्यानुअलले यो हातले मात्रै कति गर्ने, अहिले त कस्ता कस्ता उपकरणहरू छ नि, जमाना कहाँबाट कहाँ पुगिसक्यो, हामी त्यही हातले नै दुईवटा हातले मात्रै फोहोर टिपिरहेको छौँ। ल कमसेकम हामी भोलि शनिबार सफा गर्छौँ भने आज शुक्रबार आएर चाहिँ डोजर चलाइदिनुहोस् न, डोजरले त्यो फोहोर उठाएर उचालेर दायाँ बायाँ राख्थ्यो भने त दायाँ बायाँको फोहोर मात्रै टिपेर हामीलाई हाल्न त सजिलो हुन्छ नि। त्यो कति हरेक हप्ता हामीले रिक्वेस्ट गर्छौँ। अहिले अब अधिकार सम्पन्नले त्यो गर्दै हुन्छ। अहिले त कतिवटा अब कन्सर्न मिनिस्ट्रीहरू कतिवटा छ नि होइन, स्थानीय विकास मन्त्रालय छ, खानेपानी छ, सहरी विकास छ, नगरपालिकाहरू छन्, 18वटा नगरपालिका उपत्यकामा छन्, सबैले चाहिँ अब त्यस्तो किन्न सकिन्छ नि त डोजरहरू। अहिले अब हामीले सोसियल मिडियामा कस्ता कस्ता सस्तो सस्तोमा पनि त्यो औजारहरू फोहोरहरू कलेक्सन गर्ने जहाँ जे देख्यो त्यो हाम्रो पनि अब आँखा जान्छ नि त।
ध्यान जान्छ
अनि ओहो यस्तो भइदियो पनि त हुन्थ्यो नि बागमती, कहिलेसम्म हामीले यो हातले टिप्ने होला त, यस्तो औजारहरू लिएर आइदिए हुन्थ्यो नि त, हामीलाई पनि हामीलाई सजिलो हुन्थ्यो जस्तो लाग्छ। हामीले अनुरोध गरिरहन्छौँ, भनिरहन्छौँ जहिले पनि, तर त्यो सहयोग चाहिँ हामीले साथ सहयोग चाहिँ आजसम्म पाएको छैनौँ र हामी यो हातैले टिप्नलाई बाध्य छौँ। हामीले देख्यौँ त त्यो कुम्भको मेलामा, त्यही भएर त भनेको नि त्यत्रो मान्छेले त्यो डुबुल्की लाउँदा पनि त्यो सफा छ, हामीले देखिरहेछौँ त्यो।
पानी सफाइ।
त्यही गरेर त्योभन्दा पनि राम्रो गर्न सकिन्छ नि हामी त। यो सानो छ, नदी सानो छ र यसको लेन्थ पनि त धेरै लामो छैन, यसलाई गर्न सकिन्छ नि, असम्भव के छ र? त्यहाँ पनि मान्छेले नै गरेको, यहाँ पनि हामी पनि मान्छे नै हौ नि। गऱ्यो भने र इच्छा शक्ति हुनु पर्यो, त्यो सम्भव छ गऱ्यो भने।
अनि यहाँहरू दुईजनै चाहिँ सानो हुँदा दुईजनाले सफा बागमतीमा बागमतीको पानी पनि खाएँ भनेर भन्नुभयो होइन, दुईजनाले नै धेरै बागमती बिग्रेको धेरै भएको छैन भन्ने कुराको प्रमाण पनि हो नि त यो। अनि अब फेरि अब मैले अथवा मेरो छोराछोरीहरूले चाहिँ कहिले बागमतीको पानी खान लायक चाहिँ तपाईँको विचारमा कहिले भन्छ होला त?
त्यही त पहिलाभन्दा अहिले सुधार भएको छ, अहिलेभन्दा भोलि हुन्छ। अब यही दिन भनेर हामी चाहिँ म्याथमेटिक्समा जुन चाहिँ आउँछ नि आन्सर, त्यस्तो गरेर चाहिँ भन्न सक्दैनौँ। तथापि पनि यो एक दिन सम्भव छ, यो हुन्छ र हाम्रा सन्ततिलाई यो हामीले हस्तान्तरण गर्नकै लागि, सफा बागमती हस्तान्तरण गर्नका लागि यो महाअभियान नियमित गरिरहेका हौँ र एक दिन सम्भव छ र हुन्छ। हामी त्यही हस्तान्तरण गर्नको लागि नै यो नियमित सक्रिय भइरहेका हौँ।
50 हप्तामा त म पनि नुहाएको, लीलामणि पौडेल अरू अरू सचिवहरू अरू अरू छ, गुहेश्वरी
बिरामी पर्नु तर लीलामणिजी पछि।
अगाडि त म पनि नुहाएको त्यहाँ बागमतीमै 50 हप्तामै म नुहाएको, म सोच प्रमाण छ भने गरेपछि सकिन्छ, गरेपछि सकिन्छ। यसमा स्थानीय मतलब सङ्घीय सरकार, स्थानीय सरकार भनौँ न, अब यो सम्बन्धित निकायहरू अलिकति यसलाई कन्सन्ट्रेट गरेर यसलाई फोकस गरेर प्रायोरिटी प्रोजेक्टमा राख्यो भनेदेखि किन सम्भव हुँदैन।
मालाजी, हामीले यो बागमती सफाई सरसफाइ महाअभियानको कुरा गर्दै गर्दा तपाईँले अघि भन्नुभयो कोभिडको टाइममा पनि म एक दिन पनि नबिराइकन गएँ एक झोला। अर्को तपाईँ त्यो सँगसँगै बागमती र पशुपति क्षेत्रका जुन वञ्चित बालबालिकाहरू हुन् तिनीहरूको शिक्षामा पनि इन्भल्भ हुनुहुन्छ। अर्को कोभिडको टाइममा तपाईँले मान्छेहरूलाई सामूहिक भोजहरूमा पनि जानुभयो, तपाईँ मन्दिर उसमा के अरे ठाउँ ठाउँमा गएर खुवाउने काम गर्नुभयो। यो के तपाईँलाई केले ड्राइभ गर्छ यो कुरामा? तपाईँको एउटा समाजसेवाको स्पिरिट अथवा एउटा रोग जस्तो होइन, केही नगरेर बस्दिनँ भन्ने मतलब केले तपाईँलाई मोटिभेट गर्छ यो कुराले? र कति त्यो अलिकति शिक्षाको कति कस्ता बच्चाहरूलाई तपाईँहरूले हेरविचार गर्नुहुन्छ, कतिसम्म पढाउनुहुन्छ, त्यसको सोर्स के हो फन्डिङको, त्यो भनिदिनुहोस् त्यसको बारेमा।
म चाहिँ पशुपति क्षेत्रमै जन्मेको हुर्केको र मेरो बिहाबारी भयो बाहिर र फेरि पछि पनि बच्चाहरू हुर्काउनलाई म काठमाडौँमा आएँ र आफ्नो बच्चाहरू जब सानो सानो 3-4 वर्षको थियो, पशुपति मन्दिर वरपर जहाँ म बस्छु त्यहाँ चाहिँ अत्यन्त नै भिख मागेर बस्ने मेरै छोराछोरीको उमेरका बालबालिकाहरू असाध्यै धेरै थिए त्यति बेला। जुन बेला 20-21 वर्ष अगाडि मैले सुरु गरेँ त्यति बेला मेरो बच्चाहरू पनि साना हुँदाखेरि असाध्यै धेरै थिए। ती मागिरहेको थिए, एक छाक पेट भर्नको लागि तिनीहरू दैनिक भिख मागेर बस्थे। अनि आज नै देख्ने भोलि नै देख्दाखेरि एकदमै एउटा आमाको मातृत्व चाहिँ एकदम भने नि दुःख लाग्यो मलाई। ती बच्चाहरूले चाहिँ ओहो एक छाक आफ्नो पेट पाल्नको लागि आफैले नै अहिलेदेखि नै परिश्रम गर्नुपर्ने, एउटा माग्नुपर्ने, अनि खानको लागि एउटा बाँच्नको लागि मात्रै उनीहरूको सुत्ने ठाउँ छैन, एउटा बस्ने छैन, एउटा लाउने कपडा छैन। यस्तो अवस्था देखेर चाहिँ साह्रै नै दया लाग्यो। मैले के गर्न सक्छु कि जस्तो लाग्यो। अब त्यो त सबैले देखायो नि, मैले मात्रै होइन, पशुपति जाने संसार नेपालभरिको विदेशीहरूले पनि देखेकै हो ती बच्चाहरूलाई त्यसरी भिख मागिरहेको। अनि मैले त्यो बच्चाहरूलाई सोध्न थालेँ, तिमीहरू स्कुल जान्छौ, पढ्छौ, भनेर भन्दाखेरि कसले पढाउँछ, तपाईँ मिस हो र भन्न थालेँ। मैले चाहिँ म पढाउँछु नि भनेर भने। अनि ल्याएर यसरी तिनीहरूलाई चाहिँ कुराकानी गर्दा एकदमै पढ्न मन भएको। अनि त्यही भएर ती केटाकेटीहरूलाई मैले चाहिँ एकै ठाउँमा एकत्रित गरेर पढाउन सुरु गरेँ। माया, एउटा मातृत्व भावले मात्रै मैले यो काम गरेको, एउटा माया हुन्छ नि, एउटा आमाको माया, त्यसले नै मात्रै उनीहरूलाई पढाउन थालेँ। अनि त्यसपछि अलिअलि खानेकुराहरू साथीभाइहरूसँग मागेर लाउन त खाऊ भनेर दिने। अनि लुगा, एउटा लुगा दियो अनि त्यही लाउने, त्यो च्यातेर फालिदिने, गनाउने फोहोर भएपछि त्यो नुहाउने धुवाउने त्यो फेर्न पर्छ भन्ने उनीहरूलाई त्यति पनि ज्ञान थिएन। अनि मैले फेरि साथीहरूकै लुगा चाहिँ ल्याएर उनीहरूलाई फेराउने गरेँ। 2-3 वर्षसम्म मैले त्यसो गरेँ, गर्दै गरेँ। अनि त्यसो कहिले पढाउने भन्नुभयो, त्यो बच्चाहरूले सोध्थे नि। अनि मैले लगेर एउटा साथीको घरको कोठा खाली थियो, यस्तै कार्पेट थियो, त्यहाँ राखेर उनीहरूलाई पढाउन ओर्न सुरु गरेँ। अनि साथीहरूलाई पनि भनेर सुरु गरेँ। 3-4 वर्ष त्यो कन्टिन्यू गरेपछि संस्था केही दर्ता गरेको होइन, खालि एउटा मायाले मात्रै गरेको। पछि उनीहरूले एकदम पढ्ने ऊ गरेको भएर, इच्छा गरेकोहरू संस्था दर्ता गरेँ, स्कुल दर्ता गरेँ। अनि आफैले नर्सरी LKG 1 2 भनेर वर्षको एउटा अपग्रेड गर्न पाइने रहेछ, त्यो पनि थाहा थिएन, जानेर होइन, सिक्दै सिक्दै गरेर स्कुल सञ्चालन गरेँ। अहिले चाहिँ नि बालबालिकाहरू वर्षको 100 जनालाई त्यसरी निःशुल्क पढाउने भनेर पढाइरहेको छु। बाल सारथी एकाडेमी भनेर एउटा स्कुल दर्ता गरेँ। त्यो बालचाले पनि किन म चाहिँ यस्तो वातावरणबाट आएको, मलाई पनि अरू बच्चा जस्तै बोर्डिङ गएको फिल होस् भनेर नाम पनि एकाडेमी राखेँ र उनीहरूलाई सर्ट प्यान्ट र टाई जुत्ताहरू लगाएपछि त बोर्डिङै गएको फिल हुन्छ नि त, त्यो फिल बच्चाहरूलाई पनि आओस् भनेर एउटा इङ्ग्लिस मिडियमकै क्लासहरू लिएर पढाइरहेको छु। अहिले नर्सरीदेखि क्लास 5 सम्म आफ्नो स्कुल छ र 5 पास भएपछि त्यही त नजानिकन गरेको, 5 पास भएपछि पछि त अब तिमीहरूले लेख्न पढ्न जान्यो, गभर्मेन्ट स्कुलमा गएर पढ ल भनेर मैले छोडिदिन्थेँ। तर 2-3 वर्ष पछि त ती बच्चाहरू फेरि ब्याक टु स्ट्रिट के जहाँको त्यही नै आएको, नपढेको उनीहरूले ओहो ला मैले त यत्रो 8 वर्ष लगानी गरेको त खेर गयो त, यिनीहरूलाई त मैले समातेर फेरि पढाउनु पर्दो रहेछ भनेर उनीहरू सबैलाई समातेर फेरि मैले नजिकको स्कुलहरूमा लगेर भर्ना गरिदिएँ र उनीहरू अहिले पढिरहेका छन्। अहिले 6 देखिको ब्याचलरसम्म बच्चाहरू पढिरहेका छन्। उनीहरूको सबै एकजना एकजना अब सोर्स कहाँबाट ल्याउनुहुन्छ भने अब उहाँलाई एकजना बच्चाको खर्च तपाईँले गरिदिनु भने अर्को साथीलाई त्यसरी गरिदिनु भने अर्को इष्टमित्र नातेदारहरूलाई त्यसरी एउटा एउटा स्पोन्सर गराइदिएर त्यसरी नै गरिरहेछौँ। अनि च्यारिटी सोहरू पनि गर्छौँ वर्षको 1-2 वटा। अनि यो ब्याङ्कहरू र इन्सुरेन्ससँग एडेला CSRहरू लिएर यसरी नै सञ्चालन गरिरहेछौँ। जे होस् बच्चाहरूले पढेर आज ब्याचलर गरेर 6 जना त्यहीँ आएर अहिले टिचर बनिरहेछन्, पढाइरहेछन्, यसरी नै सञ्चालन गरिरहेछ।
मैले अरू किशोर सरलाई अघि यहाँको भने एउटा त तपाईँ जैन धर्मसँग पनि एकदम अहिंसाको उसँग पनि जोडिनु भएको छ। अर्को योग, अहिले मैले तपाईँ योग इन्स्ट्रक्टर हुनुहुन्छ, शिक्षा योग र आध्यात्मको संयोगको बारेमा जीव र आत्माको अघि त्यो पनि कुरा गर्नुभयो। तर अहिले हामीले के देखाएको छौँ भने पश्चिमा मुलुकमा मात्रै होइन, यो क्षेत्रमा जुन योगको उद्गम भूमि भनौँ त्यो भूमिहरू पनि योगले एउटा कमर्सियल स्वरूप लिएको छ। अलिकति फिजिकल एक्सर्साइज जसरी योग गराएपछि अनि उनीहरू योगा मास्टर योगा गुरु भए। अब के अरे माइन्ड म्यानेजमेन्टको कन्सेप्टहरू योगबाट भन्दा पनि त्यताबाट आइरहेको छैन कि भने यसलाई तपाईँ के स्वाभाविक एउटा एक्सटेन्सन योग विद्याको मान्नुहुन्छ अथवा विकृति हो? र त्यो विकृति हो भने कसरी त्यसलाई चेक गर्न सकिन्छ जसबाट योग जस्तो एउटा प्राचीन र समृद्ध संस्कार बच्न सक्छ र त्यही रूपमा त्यसलाई हामी पुस्तान्तरण गर्न सक्छौँ?
अहिले योगलाई अलि व्यावसायिकरण भएको छ, योगलाई व्यावसायिकरण भइरहेको छ, अलिकति यसलाई कमर्सियलाइज पनि गरिरहेका छन्। तर यो हुनु चाहिँ नि केही गलत केही अब अलि पोजिटिभ पनि हो। जो साधना गर्ने जो चाहिँ वास्तवमा मैले मेरो आफ्नो कुरा गर्दाखेरि अब भने 25 वर्ष भइसक्यो जैन मन्दिरमा, त्यहाँ कसैले पनि कुनै शुल्क छैन, त्यहाँ कुनै पनि शुल्क छैन। उहाँहरू आउनुहुन्छ, मैले एउटा सेवा गर्ने त्यस्तो किसिमबाट एउटा 5:45देखि 7 बजीसम्म त्यो चाहिँ निस्वार्थ क्या, उहाँहरूले पनि त्यो एउटा उहाँहरूले दिनुभएको छ। त्यो अनुसारले मैले चाहिँ नि यही हजुरले भने जस्तै नो कमर्सियल, यहाँ कुनै किसिमको पैसा लेनदेन यता हुँदैन, एउटा स्वाध्याय गर्ने, एउटा साधना गर्ने त्यो किसिमबाट चाहिँ हामीले चलाइरहेको छौँ। तर हजुरले भने जस्तै यसलाई अरू व्यावसायीकरणहरू भइरहेको छ। यो चाहिँ नि एउटा अनि मैले देख्दा मेरो आफ्नो सोचले चाहिँ नि गर्दाखेरि यो चाहिँ नि राम्रो होइन, यो चाहिँ राम्रो होइन।
त्यसबारे कुनै चिन्ता छ जुन यो गुरुहरू वास्तवमा भनौँ त्यसलाई अध्यात्मसँग जोडेर आफूलाई समर्पित गरिरहेका छन्, उनीहरूको बिचमा त्यस्तो कुनै चिन्ता छ यसलाई?
यो छन् त्यस्तो किसिमको केलाई मात्रै देख्छु म होइन, केही केलाई त देख्छु, केही गुरुहरू हुनुहुन्छ त्यस्ता किसिमको आफ्नो स्वाध्याय गर्ने, आफ्नो एउटा साधना गर्ने, त्यो यतातिर कमर्सलाइज नगर्ने त्यस्ता किसिमको गुरुहरू पनि छन्, नभएको होइन। वास्तवमा हाम्रो संस्कृतिलाई, हाम्रो यो फिलोसफीलाई, हाम्रो दर्शनले त्यो मान्दैन नि, कमर्सलाइज गर भनेर त त्यहाँ कुनै किसिमको लेखिएको छैन वास्तवमा। तर यसलाई अब भजाएर भनौँ न, यसलाई कमर्सलाइज गरेर अब व्यापार गरेर एउटा आफ्नो स्रोत, आर्थिक स्रोतको रूपमा पनि गरिरहेका छन्। यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने अलिकति यसलाई भन्न अलिकति मलाई कठिन लाग्छ। तर मेरो आफ्नो विचार, पर्सनल विचारमा चाहिँ नि गर्नु हुँदैन। यो त हाम्रो यस्तो दर्शन हो कि यो त साधना, आफैले स्वयं साधना गर्ने एउटा होइन, योग ध्यान एउटा त्यसमा जानुपर्ने हाम्रो दर्शन हो यो। म त त्यस्तो ठान्छु, तर त्यस्तो किसिमको छैन। यो संसारै अब यो पुरै वर्ल्ड नै अहिले अब त्यो किसिमको उसमा सिनेरीमा गइरहेको छ, भइरहेकै छ। त्यसले गर्दा केही पोजिटिभ के छ भने हाम्रो संस्कृति, हाम्रो दर्शनलाई पनि केही बुझिरहेछन् कि भन्ने किसिमको चाहिँ एउटा चाहिँ ए अब एउटा हाम्रो दर्शनलाई अलिकति यिनीहरूले माया गरेका हुन् कि, यिनीहरूले चाहिँ अलिकति अध्ययन गरिरहेको हो कि जस्तो पनि लाग्छ। त्यो पाटो चाहिँ नि पोजिटिभ जस्तो लाग्छ। तर पुरै व्यवसायीकरण गरेर खालि आर्थिक स्रोतै गर्ने किसिमको त्यो चाहिँ नि नकारात्मक जस्तो लाग्छ। त्यो
बागमती सफा गर्नुपर्छ भनेर जस्तै पशुपति विकास कोष या पशुपति विकास कोषसँग जोडिएको संस्कृत मन्त्रालयदेखि पर्यटन मन्त्रालयदेखि लिएर थुप्रैको यसमा कस्तो खालको इन्भल्भ छ? किनकि मैले आफैले एउटा भोगेको घटना गर्दाखेरि त्यहाँ सरसफाइ नै गर्ने कर्मचारी जुन पशुपति विकास कोषले राख्नु भएको छ उहाँहरूले नै फोहोरो चाहिँ नि बागमतीमा सजिलै फाल्नु हुँदो रहेछ। त्यो मैले खिच्दाखेरि इभन उहाँहरूले आएर मलाई धम्काउनु पनि भएको थियो कि फोटो किन खिचिस् भनेर। त्यो पछि मैले पर्यटन मन्त्रालयमा पनि के हो तपाईँहरूको स्टाफ भनेको थिएँ, पशुपति विकास कोषलाई पनि भनेको थिएँ, यहाँहरू पनि पुगेको थियो होला त्यो कुरा होइन। त्यो हेर्दाखेरि उहाँहरूले आफ्नो कर्मचारीलाई समेत एउटा हुन्छ नि आफूले खटाइएको मान्छेलाई त्यो सफा गर्नलाई राखिएको सरसफाइ कर्मचारी, तर त्यो कर्मचारीले सिधै लगेर बागमतीमा जस्ता खालका पनि फोहोरो फाल्दा त त्यो बागमती त अझै फोहोरो हुन्छ होला। उहाँहरू कतिको सिरियस हुनुहुन्छ यसमा?
फोहोर नदीमा, बागमती नदीमा फोहोर देख्नुको प्रमुख स्रोत पशुपति क्षेत्र विकास कोषबाट निस्किने विसर्जन गर्ने फोहोर पनि हो, यो मुख्य कारण। किनभने त्यहाँ त होइन मिनेट मिनेटमा होइन त्यहाँ अब आर्यघाटमा होइन सांस्कृतिक उहरू त भइरहेछ, त्यहाँ त्यो कर्महरू गर्दाखेरि अब केही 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 त गर्छन्, मुढासोडा यताउता उहाँहरूले चाहिँ उ गर्नुहुन्छ, तर जुन रूपमा गर्नुपर्ने उहाँले अहिलेसम्म गर्नुभएको छ। सबभन्दा बागमती फोहोर गर्ने प्रमुख कारण भनेको ढल त छँदैछ, मेन पशुपति क्षेत्र विकास कोषबाट निस्किने फोहोर पनि हो। हजुरले भनेको कुरा एकदम सही कुरो। मैले त माइकमा यति गाली गरेको छु, यति गाली गरेको छु, यो पशुपति क्षेत्र विकास कोषलाई दण्ड चाहिँ रहने गर्नुपर्ने, त्यो क्लिप पनि गएको छ। अनि पर्यटन मन्त्री हुनुहुन्थ्यो पहिलाको, उहाँले त्यो देख्नु पनि भयो। अनि त्यसपछि एक महिना कि दुई महिनासम्म पर्यटन मन्त्रीले पनि त्यहाँ आफै गएर नदीमा त्यहाँ सबै चाहिने सफा उहाँ हुँदाखेरि पनि गर्नुभएको पनि हो। तर त्यहाँ जुन रूपले हुनुपर्ने अहिलेसम्म भएको छैन। हामीले उहाँलाई भनिरहेछौँ, उहाँले टेर्नु भएको छैन। उहाँले त्यो किसिमको चाहिँ नि जुन गर्नुपर्ने व्यवस्थापन गर्नुपर्ने हो, त्यो दायित्व पुरा गर्नुभएको छैन।
यहाँहरू धेरै लामो समयदेखि सरसफाइ अभियानमा लागिरहँदाखेरि परिवारबाट चाहिँ अथवा समाजबाट चाहिँ यहाँहरूलाई हेर्ने दृष्टिकोण, परिवारबाट साथ सहयोग के कस्तो छ त्यो बारे अलिकति थोरै।
सुरुमा चाहिँ परिवारबाट सहयोग थिएन, त्यस्तो बागमती फोहोर तैँले गरेर सफा हुन्छ त होइन, अब फोहोरको यत्रो पहाड छ, डङ्गुर छ, त्यो असम्भव ठाउँमा किन हात हालेको, यो शनिबार भनेको त फ्यामिलीलाई दिने, बालबच्चा भएको मान्छे फ्यामिलीलाई दिने समय हो नि त, मिठो पकाउने, खान दिने, सरसफाइ गर्ने। यो बेलामा गएर किन गर्नु भनेर फ्यामिलीबाट पटक्कै सहयोग थिएन, सधैँ किन जानु पर्यो भन्ने नै थियो। पछि पछि भएपछि चाहिँ अब सधैँ जति गरे पनि गएको गै गरेपछि अनि अलि तपाईँहरू जस्तो मिडियाहरूले पनि राम्रो काम गरेको भनेर प्रचार प्रसार गरिदिनु भयो। अनि टोल छिमेकीहरूले पनि ए तिमीहरूले गरेपछि बागमती अहिले त अलिकति बग्ने त भयो नि त, जमेको बागमती बग्न थाल्यो भनेर भन्ने भयो। त्यसपछि चाहिँ नि हामीलाई अब परिवारबाट पनि छर छिमेकी साथीभाइ इष्टमित्रबाट पनि ए धन्यवाद है राम्रो काम गरेछौ भनेर चाहिँ अहिले चाहिँ हुन थालेछ।
अहिले यहाँ परिवारको सदस्य हजुर हामी तपाईँहरूसँगै जान्छौँ, सँगै चाहिँ सरसफाइ अभियानमा जान्छौँ भन्ने एउटा त्यो छ कि छैन?
सँगसँगै जान्छु भन्ने त छैन, अलिकति ढिलो गरियो भने त्यहाँ लराङ घरको काम गर्न थाल्यो भने होइन आज शनिबार होइन यति बेलासम्म हिँड्या होइन भनेर चाहिँ भन्छन्। अहिले चाहिँ त्यसरी अहिले चाहिँ जाँदाखेरि कुनै अब्जेक्सन छैन।
बागमती किनारको बस्ती चाहिँ अब 20 मिटर वारिपारी खाली गर्नु भन्ने किसिमको एउटा आदेश पनि छ। यो बागमती कसको हो भन्ने पनि प्रश्न उठिरहेको छ यो सवालमा। तपाईँहरू लामो समयदेखि यसमा काम गरिरहेको, अब किन खोला नदीहरू फोहोर हुन्छ भन्ने जब बस्तीको घनत्व हुन्छ त्यसपछि मात्रै हुन्छ भन्ने हो। तपाईँहरूलाई के लाग्छ यो बस्तीको किनारबाट कति कति दूरीमा बस्तीहरू भइदियो भने सहज हुन्थ्यो र राम्रो हुन्थ्यो भन्ने दुवैजनालाई प्रश्न भयो सेम।
अब यो कस्तो छ भने अहिले माथि भत्केको पुलमा पनि अव्यवस्थित बसोबास छ होइन, त्यहाँ पुरै बसोबास छ अव्यवस्थित। त्यसपछि यहाँ थापाथलीमा पनि छ, यता टेकुमा पनि छ। अब त्यो बेलामा आएर बसे होइन खोला नदीको किनारमा। यो पनि ठुलो एउटा समस्या हो, यो बागमती सफाइ नहुनुमा एउटा ठुलो समस्या हो। त्यस्तै अलिकति माथि पनि जग्गा मुआब्जा सम्बन्धी धेरै समस्याहरू छन् बागमतीमा, मुआब्जाहरू पनि नदिइसकेको छ, त्यसमा पनि उहाँहरूको त्यो भइरहेछ, धेरै समस्याहरू छन्, बजेटहरू छैन होइन, धेरै उहाँहरूको पनि आफ्नो अफिसको त्यो उहरू छ। तर के लाग्छ भने पहिलाको तपाईँहरूले फोटो हेर्नुहोस् न, बागमतीको किनार त यो त्यति मात्रै होइन, अहिले भएको बागमती होइन, त्यो त मन्दिर अहिले जुन छ नि थापथलीको मन्दिरको माथि छ, त्यहाँदेखि लिएर यहाँ यो हनुमान थान छ नि यता हजुरको, त्यहाँसम्मको चाहिँ एरियाको चाहिँ त्यो घाट हो हनुमान थान, त्यतिसम्म सबै इन्क्लोजन गरेर सबै त्यहाँ चाहिँ अब बाटो बनाइदिएको छ। अब अहिले त्यो जुन हामी हिँड्छौँ नि त्यो त सब बागमतीको हो, त्यो उता पनि यता पनि। अब यस्तो किसिमको भएको हुनाले नि वास्तवमा यो साँगु र बागमती चाहिँ हाम्रो यस्तो भएको धेरै चाहिँ यो उहरू छ। यो त उहाँदेखि लिएर उहाँसम्म, जस्तै उहाँ मन्दिरको त्योदेखि लिएर यो हनुमान थानसम्मको बागमतीको लम्बाइ फोटो पहिलाको फोटोमा हेर्नुहोस् न, त्यति विशाल वाइड थियो त। तर अब यो सबैले यसलाई चाहिँ नि इन्फ्लुएन्स गर्दै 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 सबैले चाहिँ गर्दाखेरि यसले साँगुरिएर गएको। वास्तवमा त्यो सिमानासम्मको हुनुपर्ने हो बागमती, त्यति चाहिँ
20 ऊ छोड्ने भनेर कोर्टले आदेश दिएको छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु?
20 मिटर छोड्ने।
अब त्यो त हो नि वास्तवमा उसको अधिकार हो नि, त्यो त बागमती बग्ने ठाउँ हो नि, स्पेस हो नि, त्यो त उसको ठाउँ हो नि। तर अब धेरै कारणहरू छन्, अब धेरै अब बस्तीहरू बसिसकेका छन्, भौतिक संरचनाहरू बनिसकेका छन्, अलिकति सरकारलाई पनि गाह्रै होला होइन। अब हामीले त सकेसम्म जति वाइडनिङ भयो उति राम्रो हो होइन। तर अब सरकारको पनि आफ्नो उहरू छ, यसलाई कसरी होइन सहरी विकास मन्त्रालयले कति डिफाइन गर्ने हो त्यो किसिमको उहाँहरूले चाहिँ आफूले गरिरहनु भएको छ। यसमा त सकेसम्म त बढी नै हुनुपर्ने हो।
माला म्याम, किशोर सर दुईजनालाई नै यति धेरै 628 हप्तादेखि बागमती सफाइ महाअभियानमा लागिराख्नु भएको छ र हरेक दिन कोभिड कालमा पनि होइन, कोभिडकै बेलामा पनि गएर एक झोला भए पनि फोहोर निकालेर ल्याउनु भयो र एउटा निरन्तर यहाँहरूको जुन सक्रियता, जुन एउटा भित्रदेखिको इन्थुजियाजम छ, एकदमै यो तारिफ योग्य छ। र यहाँले त जुन स्कुल सञ्चालन गर्ने कुरा पनि हामीलाई जानकारी गराउनु त्यो एकदमै एउटा प्रेरणादायी कुरा हो। र यहाँहरूको अभियानले र हामी सबै एउटा आम नागरिकको साथले चाहिँ बागमती छिटै सफा होस् भन्ने हामी पनि चाहन्छौँ। यहाँहरूलाई यहाँहरूको समय र यहाँहरूले जुन जानकारी गराउनु भयो हामीलाई यहाँहरूको अभियानको बारेमा, यस सबैको लागि धेरै धेरै धन्यवाद।
ल हामीलाई पनि यहाँ आएर दुई शब्द बागमती सम्बन्धी राख्ने अवसर दिनुभएकोमा यो देशसञ्चार चौतारीलाई धेरै धेरै धन्यवाद।
हाम्रो युवराज घिमिरे सहित सबै पत्रकार साथीहरूलाई धेरै धेरै लट्स thanks.
सम्पूर्ण टिमलाई।